नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत विषय प्रधान, व्यक्ति प्रधान र विशेष सन्दर्भहरूमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी जेनजी आन्दोलन पश्चात अहिलेसम्मको अवस्थाको समीक्षा गर्नेछौँ, विश्लेषण गर्नेछौँ। त्यसो त देश निर्वाचनमय भएको छ, निर्वाचनमा होमिसकेको छ। फागुन 21 गते निर्वाचन हुँदैछ। अब धेरै समय बाँकी छैन, करिब एक महिना मात्रै बाँकी छ। त यो अवधि कसरी अगाडि बढ्यो, अहिले जे जस्ता गतिविधिहरू देखिएका छन् त्यसलाई स्वयं जेनजी आन्दोलनमा सहभागी भएका जेनजी प्रतिनिधिहरूले चाहिँ कसरी हेरिरहेका छन्, यसलाई कसरी नियालिरहेका छन् र अबका दिनमा के होला, उनीहरूको धारणा र उनीहरूको दृष्टिकोण यसमा के छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जेनजी प्रतिनिधि, जो जेनजी आन्दोलनका घाइते मध्येका एक पनि हुनुहुन्छ, सुरेन्द्रजङ थापा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
सुरेन्द्रजी, कस्तो छ अहिले स्वास्थ्य अवस्था तपाईँको शारीरिक रूपमा?
अब ठिकै हुँदैछ, हातमा चाहिँ अलिकति समस्या छ, सेन्सहरू आएको छैन अम्लामा। अब त्यो सायद भगवान्को कृपा मेरो यो कान्छी अम्लामा र अनि यो अम्लामा चाहिँ आएको छैन।
ए, कुन कुन औँलामा? ए
यहाँबाट गोली लागेर उता जाँदाखेरि चाहिँ त्यो नसा पनि छिनेछ कि यहाँको मेन नसा नै।
ए अँ
त्यो बेला त अब नसै जोडिँदैन यताउति भन्दै हुनुहुन्थ्यो डक्टरले, तर भाग्यको कृपा भनौँ, भगवान्को कृपा भनौँ न।
ए, यो कुइनामा गोली लागेको?
हजुर, कुइनामा अनि खुट्टामा, अनि खुट्टाभन्दा अलिकति माथिबाट मलाई बुलेटै लागेको थियो तिनवटा हो, खुट्टामा चाहिँ छर्रा, त्योभन्दा माथि चाहिँ दुईवटा बुलेट लागेको थियो।
ए, दुईटा लागेको थियो? ए
अब तर त्यो बेलामा चाहिँ मलाई कस्तो थियो भने मसँग एउटा भिडियो नै छ कि, तर मलाई त्यहाँ गोली लागेर म ढलिसकेपछि पनि त्यो जब मलाई उठाउन गएको साथीहरूलाई त्यहाँ पनि फेरि अर्को गोली हानेर चाहिँ अरू साथीहरूलाई पनि त्यहाँ घाइते बनाइदिनु भएको थियो कि। म यता घाइते नै भइसकेको थिएँ नि त, ढलि नै सकेपछि नि पछि फेरि त्यो भिडियो चाहिँ मसँग छ।
ए ए भनेपछि अन्धाधुन्दा गोली चलेको थियो त्यति बेला?
बारम्बार गोली चलाएको थियो। गोली त तपाईँको मेरो त वास्तवमा भन्नु त म 12 बजीतिर गएको हेर्नु है घरबाट, त्यहाँ बाइक राखेको थिएँ सडक विभागमा, सडक विभाग सँगसँगै जलाइदिनु भएछ बाइकलाई त, के बाइक जलाउनु पर्ने त थिएन तैपनि अब भएछ। त्यहाँबाट म हिँड्दै हिँड्दै बानेश्वर चोकमा गएँ, मलाई गोली चलाए वास्तवमा थाहै छैन। त्योभन्दा अगाडिबाट म पुग्नुभन्दा अगाडिबाटै गोली चल्न थालिसकेको रहेछ।
ए
मैले चाहिँ ब्यारिकेड तोड्या सोड्या पनि थाहा पाइनँ कि, किनकि अब सबै सामाजिक सञ्जालहरू बन्द थियो, मोबाइलहरू त टिकटकभन्दा अरू केही चल्दैन थियो, त्यो टिकटकमा त्यो आन्दोलनको सबै कुराहरू आइरहेको पनि थिएन कि। अनि गयो, गइसकेपछि बानेश्वर चोक क्रस गर्ने बित्तिकै ठ्याक्कै संसद भवन अगाडि नै गएर चाहिँ यसो संसद भवन हेर्दै थिएँ, खाइहालेँ गोली।
ए भनेको त्यहाँ गोली चलिरहेछ भन्ने पनि तपाईँले थाहा पाउनु भएन?
थिएन यतापट्टि अब पड्किरहेको थियो होइन, पड्किनु त अब असुल ग्यास पड्किने हो कि, अब यतापट्टि बुलेट बाइकहरू पनि त पड्किरहेको थियो। अब त्यहाँ सबै मान्छे त्यस्तो गोली चलाए जस्तो त्यो नै थिएन कि म जाँदाखेरि चाहिँ। अब शान्त शान्त नै थियो। अब संसद भवनकै अगाडि साइडमा अरू मान्छेहरू बसिरहनु भएको थियो है, भुइँमै बसिरहनु भएको थियो। अब भनिसकेपछि अब त्यो संसद भवनलाई त्यति घेर्या जस्तो पनि देखिँदैन मैले चाहिँ होइन। अब कोही कोही चाहिँ अब यतापट्टि अलिअलि गरिरहनु भएको थियो, तर वास्तविक गोली चलायो भने चाहिँ मलाई थाहा थिएन। मलाई चाहिँ हाने पनि त्यसरी मान्छे मान्ताले गोली हान्ला जस्तो चाहिँ लागेको थिएन। एउटा स्टुडेन्टहरूको चाहिँ आन्दोलन भयो, सानो एजको आन्दोलन भयो, त्यो आन्दोलनमा अब छाती छाती ताकेर गोली हान्ला भन्ने त के थाहा हो।
भनेको तपाईँ त्यो आन्दोलन के कसो रहेछ, के हुँदै रहेछ भनेर हेर्न जानु भएको थियो कि सहभागीकै रूपमा, जसरी अगाडिदेखि नै आह्वान गरिएको थियो नि, सहभागीकै रूपमा जानुभएको थियो?
हजुर, अब वास्तवमा भन्दाखेरि मलाई जेनजीको अर्थ चाहिँ थाहा थिएन त्यो बेला है। जेनजी मुभमेन्ट, जेनजी मुभमेन्ट भन्थ्यो, बङ्गलादेशतिर नि भयो अरे जेनजी आन्दोलन भन्थ्यो, के हो यो जेनजी आन्दोलन भनेर मैले त्यति खोज्दा पनि खोजिनँ यसलाई होइन। अब नेपालमा त जेनजी नाम भन्ने त सुनिरह नाम पनि त होइन नि त। अनि अब म त त्यहीमा थिएँ नि, बिहानदेखिबाट बिहान 7-8 बजीसम्म सुत्ने, त्यसपछि घर आएपछि एक्स्ट्रा काम, त्यसपछि दिउँसो कामै हुन्थ्यो, अब फुर्सदै हुँदैन थियो। अब बेलुका भएपछि त्यहीमाथि म शारीरिक कसरत गर्थेँ, अब त्यो 8-9 बजीतिर हुन्थ्यो, त्यो खासै त्यो सोचिरहन्न थिएँ कि मलाई त्यो आवश्यकता, मलाई म के चाहिँ खोजिरहनु पर्ने भन्ने थियो। जेनजी मुभमेन्ट, जेनजी मुभमेन्ट भन्ने भयो। त्यसपछि मान्छे सबले चाहिँ सेप्टेम्बर 8 जेनजी मुभमेन्ट भन्थ्यो, अब के को रहेछ यो जेनजी भने भन्ठाने। पछि यसो खोजेको यो चाहिँ हाम्रो एज रहेछ कि, तपाईँको 13 वर्षदेखिबाट 28 वर्ष मुनिसम्म भनेपछि एज भएपछि म त 24-25 वर्षको मान्छे झनै, म त मेरो त ठ्याक्कै परेपछि यो चाहिँ जानै पर्ने रहेछ जस्तो भयो। अनि अब विशेष विशेष मान्छेहरूले नि त स्ट्याटस लेखिरहनु भएको थियो नि त, अनि त्यहाँबाट भनेपछि यो चाहिँ विशेषै रहेछ भन्ने भयो कि। अब भ्रष्टाचारको अन्त्य, सुशासन कायम, होइन। अब आन्दोलनको माग त थियो नि त राम्रै। अब भ्रष्टाचारको अन्त्य त नेपालमा एकदमै धेरै गर्नुपर्ने छ नि त, धेरै भ्रष्टाचार छ नि त। अब त्यही भएर चाहिँ यो भ्रष्टाचारको अन्त्य चाहिँ हुनुपर्छ, त्यसलाई चाहिँ निकास दिनुपर्छ। अब चाहिँ सधैँभरि यस्तै किन बनाएर राख्नु भनेर गएको, तर त्यहाँ गएर त्यत्रो ढर पकड गर्ने तालले म आन्दोलन त्यो भइदिए भए चाहिँ म जान्न नै थिएँ।
तपाईँ घाइते भइसकेपछि यो उपचारका लागि आदि कुराहरूमा कतिको सहज भयो?
मलाई चाहिँ अब हस्पिटल जाँदाखेरि चाहिँ एम्बुलेन्समा मैले भनेको थिएँ, मैले चाहिँ आफ्नो घाउ आफूले नै हेरेको थिएँ। म चाहिँ एकदमै तपाईँको धेरै गाह्रो भएको थियो मलाई त। अनि त्यसपछि मैले एम्बुलेन्सको दाइलाई नै, दाइ मलाई चाहिँ केएमसी नै लैजानु, मलाई सरकारी हस्पिटलको विश्वास लाग्दैन, सिधै कुरा भन्दाखेरि होइन, नेपालको सरकारी हस्पिटलको मलाई फिटिकै विश्वास लाग्दैन। त्यो एउटा नेपाल सरकारले त्यो एउटा वातावरण बनाइदिइसकेको छ क्या। किनकि मेरो मम्मीलाई पनि त मैले त्यहीँ वीर हस्पिटलतिर भन्नु मतलब फेरि हस्पिटलै नराम्रो भन्नु खोजेको त होइन, हस्पिटल राम्रो तर विश्वास लाग्दैन, हतपत हुँदैन,
सरकारी अस्पतालको विश्वास गर्न सकिँदैन।
सकिँदैन, मलाई लाग्दैन। मेरो मनबाट चाहिँ सरकारी हस्पिटल भन्दा नि प्राइभेटमै जाउँ कि भन्ने चाहिँ भयो कि, बरु म आफै खर्च गर्ने, मलाई त त्यो सरकारले पैसा खर्च गर्छ यताउति भन्ने पनि थाहा थिएन नि त, केही पनि थाहा थिएन नि त। अनि मलाई केएमसी लगिदिनु, केएमसी चाहिँ अलिकति पहिल्यैदेखिबाट सुनिल शर्मा भने अलिक चिर परिचित, अनि केएमसीको अलिकति म त्यतातिर जाँदा पनि अलिक मान्छे धेरै भएको होइन, त्यो नजिक पनि फेरि भयो नि त। अब अरू हस्पिटल चुज गर्नु छैन, मलाई चाहिँ केएमसी तत्काल पुर्याइदिनुहोस् भनेपछि उहाँले केएमसी लानुभयो। ठ्याक्कै म 25-26 दिन हस्पिटलमा बसेँ।
ए, भनेपछि आफ्नै निजी खर्च गर्नुभयो कि सरकारबाट केही सहयोग आयो?
गर्नु परेन। अब पहिला सुरु चाहिँ मलाई त्यो हस्पिटल पुगेपछि सुनिल दाइले नै, सुनिल शर्मा दाइ हुनुहुन्छ हुँदो रहेछ होइन, उहाँले चाहिँ अनि भाइ म नेपालमा छैन बाहिर छु, तिमीहरूले त्यसको लागि लड्या हो, गोली खायो, ठिक छ, तिमीहरूलाई उपचारको लागि सबै म हेरिदिन्छु, सरकारले हेरोस् नहेरोस् तर व्यक्तिगत मेरो तर्फबाट म हेरिदिन्छु भन्नुभयो। तर पछि सरकारले पनि त हेर्ने होला, के छ उहाँहरूको आन्तरिक कुरा,
ए, भनेको तपाईँले खर्च गर्नु परेन होइन?
मैले गर्नु परेन।
ए, अनि अहिले चाहिँ के सोचिरहनु भएको छ, के गरिरहनु भएको छ? तपाईँ कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ हुनुहुन्न?
म
जेनजीका धेरै सङ्गठनहरू छन् नि, यसमा आबद्ध हुनुहुन्छ है हुनुहुन्न?
हजुर हजुर म छैन, कुनैमा नि छैन। किन भन्दाखेरि मैले चाहिँ 23 गतेलाई जिन्दगीभर बिर्सिन सक्दिनँ। जबसम्म त्यसले निकास पाउँदैन, जबसम्म त्यसले न्याय पाउँदैन, शहीदको सपनाहरू पुरा हुँदैन, तबसम्म मैले चाहिँ यो कुनै पनि हालतमा चाहिँ 23 गते चाहिँ मेरो दिमागबाट हट्ने भएन, त्यस्तो छाप बस्यो। अब कस्तो भइरहेछ भने हाम्रो नेपालमा चाहिँ आजसम्म धेरै मान्छे मरेको छन् कि, अस्तिको मात्र मान्छे मरे होइन नि त आन्दोलनमा, त्योभन्दा अगाडि पनि धेरै आन्दोलन मरेका छन्। अब धेरैको सङ्ख्यामा चाहिँ अस्ति मऱ्यो होइन, टाउको टाउकोमा गोली लाएर, त्योभन्दा अगाडि पनि त दुर्घटना त भइरहेछ नि। के भइरहेछ भने अहिलेसम्म चाहिँ शहीद घोषणा गरिदिने होइन, अलिकति बल लाउन सक्यो भने, अलिकति उग्र गर्न सक्यो भने एउटा शालिग एउटा बनाइदिन्छ, त्योभन्दा अरू कुनै पनि भएको छैन। शहीदको सपना पुरा अहिलेसम्म भएको छैन कि। यो चाहिँ मैले जति पनि जुन पनि शहीदहरू हेरिरहेको छु होइन, अहिलेसम्म देखेको छु होइन, हामी त अब नर्मल भनौँ न, हामी उनीहरूको लागि नर्मल भयो भने हामीभन्दा ठुलै अगाडि अगाडि नै छैन कि यो काम गर्ने भए गर कि म मरिदिन्छु भनेर मरेका शहीदहरू पनि छन् नि त। उहाँहरूको नि आजसम्म मैले सपना पुरा भएको छैन कि, एउटा ट्रेन्डको हिसाबले चलिरहेको छ कि मान्छे मारिदिने, शहीद घोषणा गरिदिने, 10-15 लाख फालिदिने, सक्यो, आन्दोलनको मर्म भुलाइदिने, त्यति नै भइरहेको छ। यसले त राम्रो दिँदैन नि त भविष्यमा।
किन कुनै सङ्गठनमा आबद्ध नहुनु भयो?
अब वास्तवमा आन्दोलन के को लागि गर्न गएको थियौँ? आन्दोलनमा जाँदा त म सङ्गठनमा गएको होइन, कुनै लिडरलाई मानेर गएको होइन, कुनै नेतृत्वको आधारमा गएको होइन, स्वतन्त्र स्वइच्छाको रूपमा। अब सबैले सामाजिक सञ्जालबाट आह्वान गरेपछि हामीले पनि आह्वान गरेकै थियौँ होइन, हामीले पनि गरेर गएको हो। अब पछि आन्दोलनपछि चाहिँ अब सङ्गठन खोल्ने, एनजिओ खोल्ने, अर्को के के गर्ने, ग्रुप बनाउने, पार्टीमा लाग्ने, यो चाहिँ अलिकति आन्दोलनको टाउका टेकेर चाहिँ माथि चढाए जस्तो अलिकति अवसरवादी भइन्छ कि भन्ने पनि भयो। म चाहिँ त्यहीमाथि अलिकति पहिलोदेखिबाट राष्ट्रलाई चाहिँ सबभन्दा बढी माया गर्ने मान्छे हो। मैले सबैभन्दा बढी माया गर्ने भने नै राष्ट्र, बाबुआमा, भगवान्, त्यति नै हो। म अरू कसैलाई पनि मान्दिनँ।
राष्ट्र, बुबा आमा, भगवान,
बाबुआमा, भगवान्, भगवान्, अरू सबै मेरो म त्यति धेरै मान्दिनँ मान्दिनँ।
अरू सबै नागरिक सबै बराबरहरू।
अब सबै बराबर एउटै क्षेत्रमा अलिकति माथिल्लो स्टेपमा चाहिँ म उहाँहरूलाई राख्छु होइन। सो अझै म त सबैभन्दा धेरै त म बाबुआमा भगवान्लाई भन्दा नि राष्ट्रलाई राख्छु माथि, किनकि मेरो पुर्खा लाखौँ पुर्खाहरूले मरेर बनाइ जोगाइदिएको राष्ट्र हो यो नेपाल, साना दुःखले आर्जेको राष्ट्र होइन।
अब हाम्रो अहिलेको प्रणाली पनि त राजनीतिक दल अनि विभिन्न सङ्घ सङ्गठनहरू मार्फत देशको सेवा गर्ने प्रणाली छ नि।
हजुर
त्यस्तै अब तपाईँका जेनजी साथीहरू भनौँ न, उहाँहरूले पनि विभिन्न सङ्गठनहरू खोल्नु भएको छ, लिड गर्नु भएको छ। मिराज ढुङ्गाना, रक्षा बम, पुरुषोत्तम यादव लगायतका हुनुहुन्छ, उतापट्टि सुधन गुरुङ हुनुहुन्छ, उहाँ त पार्टीमै जानुभयो क्यारे होइन?
होइन, यस्तो हो, अब यस्तो हो, अब सङ्गठन बनाउनु भयो, राजनीतिमा गर्नुभयो, जानुभयो, आफ्नो तरिकाले गर्नुभयो होइन।
उहाँहरूलाई नेता मान्नुहुन्न तपाईँ?
कहाँ आन्दोलनमा अलिकति आवाज उठाउने मान्छे सबै नेता बन्ने हो भने त त्यसमा चाहिँ को चाहिँ जनता बन्ने त भने सन्तान त बन्नु पऱ्यो नि त। सबले सबलाई राम्रो गर्ने हो भने त अनि सबै माथि नै जाने हो भने त कमसेकम ल ठिक छ, आन्दोलनको एउटा मर्म पुरा गरेर गयो भए पनि नेता मान्नु, ल उहाँले चाहिँ एउटा मर्म पुरा गरिदिनु भयो, यति भयो नि एउटा कानुन संशोधन गर्नुभयो, एउटा भयो नि एउटा सिस्टम वे बसालिदिनु भयो, यो चाहिँ आन्दोलनले दिएको भन्ने हुन्थ्यो नि त। अब आन्दोलनले चाहिँ मध्य अवधिको चुनाव दियो, त्यति नै भयो क्या, त्योभन्दा अरू कुनै पनि आन्दोलन त सर्लगै तुइयो नि, नमजा तुइयो नि।
एउटा यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, नेता केही काम गरेर त्यसको जगमा मात्रै हो नेता बन्न सक्छ होइन?
त्यत्तिकै बनेर त्यो हावातालमा आन्दोलनको भरमा बनेको नेता धेरै माथि समयसम्म माथि पुग्दैन नि त, त्यो माथि पुग्दैन, माथि पुग्दैन।
अवसरलाई छोपेर नेता बनेकाहरू माथि जाँदैन।
किनकि नेता भनेको कुरा त सानो कुरो हो। मलाई कसैले कसै कोही कोहीले होइन नेता भनेर बोलाइरहेको हुन्छ नि, हेर्दाखेरि के छ नेताजी भनेर साथीभाइले पनि जिस्केर भन्न आउँदैनन्। मलाई यस्तो रिस उठ्छ कि नेता भन्ने शब्द कस्तो सस्तो बनाइदिएको क्या। नेता भने त सानो शब्द होइन नि त, जो पायो त्यसले लिने शब्द होइन नि त। नेता भने त समाजको लागि सोच्ने, देशको लागि सोच्ने, उसलाई राजनीतिको ज्ञान हुनु पऱ्यो, कुटनीतिको ज्ञान हुनु पऱ्यो, सफा मन हुनु पऱ्यो, त्यस्तो व्यक्तिलाई पनि नेता भन्छ त। म इभन प्रचण्ड, शेरबहादुर, ओलीहरूलाई नेता मान्दिनँ। यिनीहरू के को नेता? यिनीहरूले के गरेको छ राष्ट्रको लागि? घातभन्दा अहिलेसम्म केही गरेको देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन नि त होइन। यिनीहरूले त के चाहिँ गरे? कोही आन्दोलन यसो केही उनीहरूलाई चढ्ने बित्तिकै आन्दोलन गराइदिने, यिनीहरूले सुरुवात गरे हो नि त, विकृति सुरुवात त यिनीहरूले गरेको हो नि त। अहिले सानो सानो कुरामा नि आन्दोलन गर्नु पऱ्यो भनेर सडकमा उत्रिहाल्ने कसले सिकाएको त? यिनीहरूले सिकाए होइन, यिनीहरूकै पाठ सिकिरहेको त नि हामीले। अहिले हामीले पनि कस्तो गरिरहेको छौँ भने अहिले मैले सामाजिक सञ्जालतिर देखिरहेको हुन्छु क्या, समाज विकृतिमा फैलिँदैछ क्या, समाजलाई अलिकति कन्ट्रोल गर्न सकिरहेको छैन नेपाल सरकारले। अहिले सानो कुरामा चाहिँ कसैले आफ्नो व्यक्ति विचार राख्दै गर्दाखेरि अहिले फेसबुकतिर भनौँ, टिकटकतिर भनौँ, मैले यसो अर्काकोतिर अरूको कमेन्टहरू हेरेर हुन्छु। मैले अग्रज व्यक्तिहरूले केही आफ्नो राजनीतिक विशेषज्ञहरूले चाहिँ दिइरहनु भएको छ नि त, देश यो अवस्थामा जान्छ, अब यो हुन सक्ने सम्भावना छ भनेर उहाँहरूले कुनै अभिव्यक्ति दिँदै गर्दाखेरि मैले त्यो तल कमेन्ट हेरेर हुन्छ होइन, भर्खरको के 17-18 वर्षको फुच्चेहरूले होइन, अब हाम्रै एजको साथीभाइहरूले भनौँ न यस्तो नराम्रो शब्दहरू प्रयोग गरिरहेको हुन्छ कि त्यो कमेन्टमा होइन, त्यसबाट अरू चाहिँ मलाई डर छैन। ल ठिक छ, हाम्रो पुस्ताले बोल्यो, हामीभन्दा पछाडि पुस्ताले के सिक्छ कि? एउटा नेपाली भएपछि नेपालीको स्वाभिमान, नेपालीको संस्कृति, नेपाली के हो यिनीहरूले किन बुझ्दैन कि? नेपाली जनताले अब त्यो चाहिँ बुझ्न जरुरत छ कि। हाम्रो शब्द, हाम्रो मुखबाट निस्किने शब्द भने अपशब्द आउनु भएन। नेपाली भने त स्वाभिमानी नेपाली हो नि त, शिरमा ढाका टोपी भएको नेपाली हो हामी होइन। अब सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश हो नि त, सबैभन्दा अरूलाई नमानौँ, गौतम बुद्धलाई त मानौँ न। बुद्ध त म त बुद्धलाई एकदम धेरै मान्छु होइन, बुद्ध भगवान् त नेपालको सानै हो, विश्व
सायद बुद्ध भगवान नमान्ने नेपाली छैनन् होला, प्रायः सबैले मानेकै हो।
सबले मान्नुहुन्छ। तर बुद्ध भगवान् एकजना जन्मिँदै गर्दाखेरि विश्व शान्तिले चाहिँ, विश्व पृथ्वीले चाहिँ शान्तिको प्रतीक पाएको थियो नि त। अनि नेपालमै जन्मेको बुद्ध भगवान् हामी चाहिँ अनि सामाजिक सञ्जालमा तै छाड र मै छाड होइन, झगडा गरेर है देश कस्तो विखण्डनमा गएको छ आफै विचार गर्नुहोस् न। अस्ति झापा क्षेत्र नम्बर 5 मा केपी ओली र बालेन शाहको त्यहाँ चुनावी उसमा मैदानमा जाँदाखेरि अब झगडा परिरहेको थियो कि है,
नयाँ र पुरानाको भिडन्त जस्तो भयो होइन अहिले।
भिडन्त परिरहेको थियो। मान्छेहरूले चाहिँ होइन, अब न्युज बनाउनेले नै रासोपा र एमाले बिचको झडप भन्छन्। मैले त्यहाँ चाहिँ रासोपा र एमाले बिचको झडपै देखिनँ कि, त्यहाँ चाहिँ मैले त नेपाली दाजुभाइ बिचको झडप देखेँ कि। यसले त राम्रो दिँदैन, देखाउँदैन नि त, समाजलाई दुर्घटनातिर लान्छ।
अहिले जस्तो राजनीतिक रूपमा पनि नयाँ र पुरानोको बिचको द्वन्द्व देखिएको छ र भाष्य पनि त्यस्तै निर्माण भएको छ नि।
हजुर,
पुराना बेठिक नयाँ ठिक, अथवा नयाँ अब पुरानाले फेरि पनि फेरि नयाँ बेठिक पुराना ठिक भन्ने किसिमको यो भाष्य निर्माण गरिँदैछ नि, यो उचित हो? यसले कहाँ पुर्याउँछ?
यसले समाज त्यसलाई त यसले त द्वन्द्वमै लान्छ, हेर्नु समाजलाई द्वन्द्वमै लान्छ, समाजलाई यसले विभाजितै गर्छ। अहिले यो पार्टीले पनि मान्छेलाई चाहिँ अलिकति विभाजित गराइरहेको छ कि। अब कसै मैले मान्छेहरूको व्यक्तिहरूको घरतिर देखिरहेको हुन्छ कि बाउ एउटा पार्टीलाई समर्थन गरिरहेको हुन्छ, आमा एउटा पार्टीलाई समर्थन गरिरहेको हुन्छ, छोरा एउटा पार्टीलाई समर्थन गरिरहेको हुन्छ, त्यो घरभित्रै पार्टीको नाममा टकराव परिरहेको छ कि। समाजमा पनि त्यस्तै देखिरहेको छु। म पनि गाउँबाट हुर्केर आएको मान्छे, म अस्तिसम्म गाउँमै बस्ने मान्छे, म गाउँकै मान्छे हो नि त। तपाईँको गाउँमा पनि तल्लो घर अर्को पार्टीको, माथिल्लो घर अर्को पार्टीको, पल्लो घर अर्को पार्टीको, पानी बाराबारको जस्तो चाहिँ स्थिति आइरहेको छ कि यो पार्टीहरू छुटाउँदै गर्दाखेरि। अब हामीले 2007 सालमा काङ्ग्रेस विकल्पमा हेरेको थियौँ नि त, अनि त्यसपछि एमाले आयो, काङ्ग्रेस पुरानो भयो, एमाले आयो, एमाले फेरि पुरानो भएर 62-63 माओवादी आयो होइन। माओवादी नयाँ थियो त्यो बेला, विकल्पको पार्टी थियो। फेरि माओवादीको फेरि हट्यो, फेरि 72तिर हेर्ने पनि फेरि त्यही एमालेलाई विकल्पको रूपमा हेऱ्यो होइन, केपी ओली I love you भन्दै सारा मान्छे नेपाली कुदेकै हुन् होइन। फेरि अहिले त्यो एमाले पतन भइसक्यो, फेरि त्यसको बिच बिचमा कता कता काङ्ग्रेस आएको हो कि जस्तो भइरहेको थियो, अहिले फेरि रासोपा आयो। हामी चाहिँ सधैँभरि विकल्प विकल्पमा जाँदै गर्दाखेरि होइन। देशले चाहिँ विकल्प पाएन क्या। हामी चाहिँ व्यक्ति विशेष पार्टी विशेष विकल्प पाइरह्यौँ, देशले चाहिँ मातृभूमिले चाहिँ कहिले पनि विकल्प भनेर चाहिँ पाएन कि, विकासको विकल्प चाहिँ पाएन,
राजनीतिक दल विकल्पका रूपमा आए, नेता आए, तर देशले चाहिँ त्यो पाएन।
पाएन, पाउँदैन पनि। अझै पनि व्यवस्था नै खराब छ नेपालको, सिस्टमै खराब छ।
कस्तो व्यवस्थामा जानुपर्छ हामी? यो खराब भन्नाले कस्तो?
होइन, एकता नै हुनुपर्छ। हेर्नुहोस्, हामीलाई माओ पढायो होइन, लेनिन पढायो, सबै पढायो नि त, तर यो देश कसको त्यो बुझ्नु पऱ्यो क्या सर्वप्रथम। यो देश के का लागि बनाएको हो, किन बनाएको हो, त्यो बुझ्नु पऱ्यो पहिला सुरु। हाम्रो आफ्नै पथ छ त, पृथ्वी पथ छैन त्यो। हामीले कसैले पढ्यौँ यो आन्दोलनबाट चाहिँ कतै कतै चाहिँ पृथ्वी पथ भनेर चाहिँ नाम सुन्न थाल्नुभयो होइन। नेपालमा पनि एउटा पथ रहेछ है, एउटा दिव्य उपदेश रहेछ है, त्यो चाहिँ राष्ट्र निर्माताको हो, त्यसले चाहिँ निकास दिन्छ है भनेर त्यही आन्दोलनबाट होइन म लगायत होइन मेरो एक दुईजना एक्स्ट्रा दाईहरूले चाहिँ अलिकति आवाज उठाउनु भएर त मात्र त यो आयो त होइन। किन पढ्ने माओ हो, हामी नेपाली हो, नेपालकै पढौँ न, अरूलाई नमानौँ ल, पृथ्वीनारायण शाहलाई त मानौँ न
होइन, पढ्न त विश्वका दर्शन पढ्दा भयो, तर हाम्रो के हो, हामी कुन बाटो हिँड्ने भन्ने चाहिँ जान्नु पर्यो होला।
भयो, त्यो पढ्नु पऱ्यो नि, जान्नु पऱ्यो।
माओ, मार्क्स, लेनिन सबै पढ्दा भयो, एउटा दर्शन हो होइन।
पढ्दा भयो, पढ्दा भयो, अब नेपाली मानौँ न, नेपाली माटो हो, नेपाली भूमि हो, हाम्रो देश त नेपाल त बिचमा छ हेर्नु, सबैभन्दा सानो हो क्या। यतापट्टि इन्डिया छ त्यत्रो शक्तिशाली राष्ट्र, फेरि यतापट्टि चाइना छ त्यत्रो शक्तिशाली राष्ट्र, हामी बिचमा यत्रो राष्ट्रमा भएर राजनीति तैँ छाट र मै छाट गरिरहेको छौँ कि। अहिले पछिल्लो समयमा त अझै मैले यसो हेर्छु कि यो राजनीति गर्ने मान्छेहरू ठुल्ठुला नेताहरू बनाउँदाको आवाज मुखबाट निस्केका शब्दहरू के, अब कि तँ रेटिन तयार हो कि म रेटिन तयार हुन्छु होइन, त्यस्ता कुराहरू। अब तैँले यो भन्यो, अर्कोले यो भन्यो भनेर त्यो त्यस्तो नेताहरूबाट त्यस्तो नराम्रो अभिव्यक्ति आउँदै गर्दाखेरि त्यो कार्यकर्ताले सिकेर होइन अहिले त झनै कुनै यथार्थ कुरा पनि भन्न डर हुने भयो कि है। मलाई त अहिले सिधै कुरा भन्दाखेरि अझ यो नयाँ जुन विकल्प भने पार्टीहरूको बारेमा चाहिँ एउटा शब्द पनि अहिले चाहिँ मलाई बोल्न डर लाग्छ कि, बोल्नै डर लाग्छ। तपाईँको अरिङ्गलको गोलो खन्या जस्तो खनिन्छ। अब एउटा आफ्नो व्यक्तिगत मेरो अधिकारको कुरा त हुन्छ नि त, तर अहिले चाहिँ सामाजिक सञ्जाललाई बन्द भयो भनेर आन्दोलनमा गएको मान्छे होइन, अहिले चाहिँ सामाजिक सञ्जालमा को त्यो गतिविधि के देख्दाखेरि मैले निहालिरहेको हुन्छु नि त। अब आन्दोलनमा गइसकेपछि त मैले अलिकति मलाई पनि कता कता राजनीतिको नसा परे हो कि के हो जस्तो लाग्यो कि, कता कता सबै कुरालाई चाहिँ मैले अलिकति यसो हेरिरहेको हुन्छु, विचार गरिरहेको हुन्छु। सामाजिक सञ्जाललाई चाहिँ अब चाहिँ दर्तै गर्नुपर्छ नेपालमा पनि। मैले अब केही चलाउँदाखेरि पनि मैले दर्ता गर्नुपर्छ। फेसबुक सामाजिक यो फेक एकाउन्ट बनाउने नाना थरी भन्ने गर्दाखेरि चाहिँ यसले चाहिँ धर्मको विषयबाट, जातको विषयबाट हरेक कुरामा यिनीहरूले आवाज उठाइदिरहेको छ कि। यसले चाहिँ भोलि चाहिँ यो पनि अर्को युद्ध हो नि त। अब युद्ध भनेको चाहिँ तपाईँको त के अरे आकाशमाथि जहाज उडेर रकेट आएर के अरे त्यो मिसाइल आएर मात्रै युद्ध हुँदैन नि त, विचारको युद्ध पनि गरिदिन्छ नि त मान्छेले, नराम्रो भ्रम फैलाएर। जस्तो जेनजी मुभमेन्ट युद्ध नै त हो नि, यसमा पछि वार देख्यो, तर यो सामाजिक वारै त हो नि, त्यसले चाहिँ अलिकति त्यसलाई नराम्रो बनाउँछ। देश सङ्कटमै छ,
सामाजिक सञ्जाल ट्र्याकमा चाहिँ छैन होइन?
छैन छैन रहेनछ। मैले
भनेपछि विगतको सरकारले दर्ता गर्नुपर्छ भनेको ठिकै रहेछ।
अब सामाजिक सञ्जाल बन्दै गर्न चाहिँ मिल्दैन हेर्नु है, बन्दै चाहिँ गर्न पाइँदैन, तर दर्ता चाहिँ अब चाहिँ गर्न मान्छेले जे मलाई लाग्छ त्यही कि अर्काको चरित्रमाथि नै खेलिदिने भयो कि। मलाई अब कति मान्छेहरूले चाहिँ त परिचालित भन्ने, अहिले नेपालमा कस्तो समाज आइरहेको हेर्नु न, एउटा आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि परिचालित, झोले, पैसा खाएको मान्छे, त एमालेको कार्यकर्ता, त काङ्ग्रेसको कार्यकर्ता, त उसको कस्तो यो के हो झोले भन्ने शब्द? झोले भने चाहिँ के हो कि म त्यो भन्छु कि पैसा खाएको, कसको पैसा खाएको, के को पैसा खाएको, के हामी त्यस्तो ठुलो नेता हो र भने हामी राष्ट्रघाती हो र पैसा खानालाई है? नेपाल जनताले के सोच्छन् के? मलाई त के लाग्छ भने न, मलाई बुढा मान्छेहरूले पनि कति भनौँ न, मेरो बाउ सम्मान, अङ्कलको सम्मान मान्छेहरूले पनि त्यस्तो शब्द प्रयोग गरिरहेको हुन्छन् कि। मैले त्यो फेसबुकमा यस्तो जान्छु कि उसले पार्टीको पुरै प्रचार प्रसार गरिरहेको हुन्छ कि, अनि मलाई भन्छ झोले है। मलाई यसले त उहाँको र मेरो त विभाजित गराइसक्यो नि त मलाई त्यहाँ त है। अब पार्टीलाई
आफूले समर्थन गरेको पार्टी या उम्मेद्वारदेखि बाहेकको अरू कुरा
सबै झोले, झोले झोले भयो, त्यो त अपराधै हो नि त एक हिसाबले त, अर्कालाई अभिव्यक्ति त्यस्तो अभिव्यक्ति दिनु त
नसहने प्रवृत्ति भयो होइन। लोकतन्त्रमा त हरेकको विचार सहज रूपमा बाहिर जान पाउनुपर्छ
बाहिर जानु पाउनु पर्यो। नेपालमा लोकतन्त्र भइदिएको भए, गणतन्त्र भइदिएको भए, कहाँ लोकतन्त्र हो त?
भनेपछि यो लोकतन्त्र होइन।
तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँले हिँड्न पाउनुहुन्छ राम्रोसित, तपाईँले खान पाउनुहुन्छ?
सामाजिक सञ्जालमा चाहिँ बोल्न पाइँदैन, त्यो चाहिँ मैले पनि महसुस गरेको छु।
हो होइन, यस्तो तपाईँको हरेक कुरालाई विचार गर्नुपर्छ कि। तपाईँको हामीले कुनै नेता छान्दै गर्दाखेरि होइन, यो नेपालको हाई हाई आएर मात्र सामाजिक सञ्जालमा लाइक पोस्ट धेरै आएर राम्रो अभिव्यक्ति दिँदैमा केही गर्दैमा त्यसलाई चाहिँ नेता मान सोच्नु पर्दैन कि, उसँग विचार हुनु पर्यो, राजनीतिक हुनु पर्यो, कुटनीतिक हुनु पर्यो। नेपाल त अहिले जे भयो भने जियो पोलिटिक्सको फन्डामा छ नि त, त्यो सम्हाल्न सक्नु पऱ्यो, त्यसलाई न्युट्रल राख्न सक्नु पऱ्यो। त्यो त अहिलेको नेताहरूमा चाहिँ मैले यसो विचार गर्छु होइन, त्यो कुनैमा नि त छैन त, त्यो कुनैमा नभएर त यस्तो हालत भएको त। आज सेनापतिले नै चाहिँ बाहिरी देशको चाहिँ हामीलाई चाहिँ डर छ है, वैदेशिक हस्तक्षेप बढेको छ, सचेत हुनुपर्छ, छिटो आत्तिरहने। सबैभन्दा पुरानो संस्था भने त नेपालको सेना हो नि त। म त सेनाहरूलाई त सल्युटै गर्छु, देश जोगाइदिएको अस्तिको पालामा, जसले जेसुकै भन्नुहोस् है, हो नि।
है
अनि अर्को चाहिँ म सिधै अलिकति जोडिन चाहूँ त राजापट्टि होइन, ज्ञानेन्द्र सरकारलाई पनि त म एकचोटि सल्युटै गर्छु क्या। उहाँलाई सत्ताको लोभ, पावरको लोभ रहेनछ भन्ने कुरा त अब छर्लङ्ग हुनु पऱ्यो कि उहाँलाई नेपाल र देश।
कसरी,
अनि उहाँकोले त अहिलेसम्म मैले हिसाब गरेको 8-9 चोटि चाहिँ आफ्नो सत्ता आफ्नो हातमा लिने दिन आएको रहेछ, उहाँले छोडिदिनु भएको रहेछ क्या है।
किन
अस्ति 24 को 25-26 गते पनि उहाँले चाहनु भयो भने त आफ्नो यो नेपाल आफ्नो हातमा लिन सक्नुहुन्थ्यो। उहाँ त जे भयो नि यो त उहाँको खलक हाम्रो खलक होइन, यो त साह्रै नेपालीले जोडेको, यो त्यो जोडेको पनि शाहवंशको त अलिकति बृहत रूपमा हात छ नि त होइन, राजा त त्यसको त शाहवंश नै हुने हो, ज्ञानेन्द्र सरकारै हो अहिलेको पालामा। उहाँले चाहिँ सत्ता लोभ कहिले पनि देखाउनु भएन कि। सबै नेताहरू म यसो नेतामा हेरेर आउँछ होइन, अहिले प्रधानमन्त्री भन्ने शब्द त यस्तो सस्तो भएछ है। अब कुलमान दाई पनि प्रधानमन्त्री हुने, बालेन दाई पनि प्रधानमन्त्री हुने, अब अर्को रवि दाईको नि मनमा कतै कतै होला सायद होइन, उहाँले बाहिरी रूपमा चाहिँ भन्नुभएको छैन, अहिले चुपचाप हुनुहुन्छ, उहाँको अलिकति केस पनि भएको कारणले गर्दा पनि उहाँ बन्न पाउनुहुन्न।
अहिले चुपचाप हुनुहुन्छ होइन
अनि अर्को सबै व्यक्तिहरू कुलमान हुने के अरे प्रधानमन्त्री हुने, अहिले बाटोमा यसो मान्छे चाहिँ कहाँ जान लाग्यो भनेर सोध्यो भने नि म त प्रधानमन्त्री बन्न जान लाग्यो होला भन्ने डर भइसक्यो
केपी ओली? अहिले त ढुङ्गा हान्यो भने प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री के टाउकोमा लाग्ला कि भन्ने भयो होइन?
हो। त्यसले चाहिँ विभाजित गर्यो कि हर्क दाई पनि नराम्रो मान्छे होइन, हेर्नुहोस् है, जे जस्तो भयो भने उहाँले धरानमा एवान काम गरेको मान्छे हो है। बालेन दाई पनि नराम्रो मान्छे होइन, क्रेज राम्रो छ भनौँ है। अनि अर्को कुलमान दाई पनि नराम्रो होइन, उहाँको पनि क्रेज राम्रो छ, उहाँले सरकारी कार्य काममा हुँदाखेरि विद्युत प्राधिकरणमा हुँदाखेरि काम राम्रै गरेको देखिन्छ। अरू भित्री कुरा उनीहरूको के छ मलाई थाहा छैन, यिनीहरू तिनटै लाइकको व्यक्ति। तर यो नयाँ विकल्पहरू हो नि त यिनीहरू त, यिनीहरू पनि प्रधानमन्त्रीको सबै तिनैजना, हर्क दाईले पनि प्रधानमन्त्री छोड्दिनँ म भन्छन्, बालेन दाई त झनै भावी प्रधानमन्त्रीमै अगाडि नै चाहिँ सारेको छ, कुलमान दाईले पनि मैले सबै थोक भ्याएँ, अब मलाई एउटा प्रधानमन्त्री दिनुहोस् भनेर अस्तिको भाषणमा दिइरहनु भएको थियो होइन।
औपचारिकै छ।
एउटै शान्त नेता देखेको भने मैले होइन गोपी हमाल दाई हेर्नुहोस्, उहाँ चाहिँ साँच्चीकै भन्यो भने कुटनीतिक राजनीतिक विचार चाहिँ उहाँमा छ कि नेता चाहिँ असली नेता चाहिँ मलाई अहिले उहाँ लाग्छ क्या। उहाँलाई जनताले त उपमहानगरपालिका चला 5 वर्षलाई भनेर पठाउनु भएको होइन, त्यसपछि उहाँ राजनीतिमा आउलान् नआउलान् अलग कुरा हो, तर जे पनि उहाँ चुपचाप हुनुहुन्छ नि त, मन्त्रीको दौडमा त छैनन् नि त, मेयरमै हुनुहुन्छ नि त अहिले पनि। तर अहिले चाहिँ यो नयाँ विकल्पहरूले नै चाहिँ प्रधानमन्त्रीको लुसाइमा गर्दाखेरि अब यसको निर्वाचनले चाहिँ अब त्यसले निकास दिन्छ भने मैले कसरी पत्याइदिने त?
यो अहिलेको अवस्था यसमा जोडिहालेँ, त्यसपछि अघि यहाँले राजसंस्थाको कुरा उठाइरहनु भएको थियो, म त्यता पनि जोड्छु। जस्तो हिजोका दिनमा नयाँहरू राजनीतिक रूपमा प्रवेश गर्दाखेरि गगन थापा भनौँ या योगेश भट्टराईहरू भनौँ या त्योभन्दा अग्रपङ्क्तिका अग्रज नेताहरू नै भनौँ, राजनीतिमा प्रवेश गर्ने बित्तिकै प्रधानमन्त्रीको सपना त्यति बेलाकालाई देखेका थिए।
होइन, मेहनत
गगन थापा अथवा योगेश भट्टराईहरू राजनीतिमा छिर्ने बित्तिकै प्रधानमन्त्रीका रूपमा अगाडि सरेका थिए।
छैन नि अब, होइन गगन
अहिले त सरिरहेछन् नि होइन? बालेन राजनीतिमा प्रवेश गर्ने बित्तिकै प्रधानमन्त्रीको उम्मेद्वार, हर्क साम्पाङ राजनीतिमा प्रवेश गर्ने बित्तिकै म प्रधानमन्त्री बन्छु, या अब कुलमान घिसिङकै पनि यहाँले कुरा गर्नुभयो। यो राजनीतिक रूपमा राजनीतिक गुण भन्छ नि, गुणस्तरीयता भन्छ नि, यो कतिको उचित हो, के लाग्छ यहाँलाई?
होइन, अहिलेको यो तिनवटा विकल्पको नेताहरू हेर्दाखेरि, पुरानो हेर्दाखेरि यो तिनवटाले चाहिँ बरु तैविषयक नेपाली जनतालाई केही दिन्छ कि भन्ने आशा चाहिँ छ। हेर्नु, यिनीहरू भ्रष्टाचार गर्दैनन् होइन, एक आपसमा यिनीहरूलाई दाग छैन नि त, पुरानो नेतालाई त दाग छ नि त। अब वास्तवमा भन्नु भने त गगन थापा अहिले प्रधानमन्त्री भन्नु, उहाँले त राजनीति कुटनीति सिकेर आउनुभयो होइन, जेरो लेभलबाट स्टार्ट गर्नुभयो। उहाँहरूले चाहिँ जेरो लेभलबाट स्टार्ट गर्नुभयो भने एकैचोटि फुत्त क्रेजको भरमा आउनु भएको छ। वास्तवमा भन्नु भने गगन दाइलाई बरु कुनै ट्याग होला, यिनीहरूलाई त कुनै ट्याग छैन नि त अहिलेसम्म, यिनीहरू केही राम्रो होला भनेर फेरि म यो नेता राजनीतिक दलमा चाहिँ म यो राम्रो नराम्रो भन्दिनँ, तर यिनीहरूलाई नयाँ आउँदै गर्दाखेरि त यिनीहरूलाई एउटा अभिभावक त चाहियो नि त है। यिनीहरूले भोलि गलत काम गर्दै गर्दाखेरि यिनीहरूलाई अङ्कुश लाउने मान्छे त चाहियो नि त एउटा होइन। मेरो घरमा मेरो बाउले चाहिँ मलाई हेर्दैन भने त म त छाडा लगाइगएँ नि, म त बिग्री कुलतमा फसिहालेँ नि, म त लतमा फसिहालेँ नि त। मेरो बाउले मलाई राम्रोसित सम्झाउने भएनन् भने, मैले बाउलाई मानिनँ भने एउटा बाउ चाहिँ मान्नु पऱ्यो कि, एउटा बाउ चाहिँ राख्नु पऱ्यो कि। राष्ट्रपति त्यो बाउ हुन सकेन कि, उसले त्यो बाउको निर्वाह, राष्ट्रपतिको निर्वाह केही पनि गर्न सकेनन्। देशलाई चाहिँ उनीहरूको आफ्नो पार्टीले जे चाहिँ विधेयक सार्दैछ, राष्ट्रघाती विधेयक सार्दैछ त्यो पारित गरिदिने भए, तर राम्रो कुराहरू गर्दाखेरि चाहिँ अर्को विपक्षले गर्दाखेरि चाहिँ त्यो चाहिँ नगरिदिने भयो कि। राष्ट्र जोगाउन सकेनन्। जे भने यत्रो आन्दोलनमा अस्ति राष्ट्रपति त बेपत्ता भएको त हो नि त, खोजी खोजी लिएर आएको त हो नि त। उनीहरूले त अलिकति स्थिति आयो भने त हेलिकप्टर चढेर देशै छोडिदिने रहेछन् नि। देशको माया तिनीहरूलाई के छ त?
ए त्यस्तो स्थिति थियो।
अनि यिनीहरूलाई देशको माया छँदै छैन। भागेको राष्ट्रपति हो नि यो राष्ट्रपति त म त मान्दै मान्दिनँ, 1 2 3 मान्दिनँ के। किन मान्ने मैले? भागेको होइन, देशले सङ्कटमा परिरहेको चाहिँ भाग्ने सक्नु पऱ्यो नि त होइन, जोगाउन सक्नु पऱ्यो नि त। र तिमीहरूले के दियो ल, किन खेद्ने? मैले राम्रो काम गरेको छु, हेर मेरो कामहरू, तिमीहरूले के बिगारिदिएको छ, ल म बन्छु, यो देश म सम्हाल्छु भनेर आएर बस्नु सक्नु पऱ्यो नि, छाती हुनु पऱ्यो नि तपाईँको होइन। भोलि क्रेजको भरमा जाँदाखेरि युक्रेन भयो भने चाहिँ देश के हुन्छ त? कसले बिहोर्छ? जिम्मेवारी कसले लिन्छ त त्यो होइन? अहिले भनौँ न हामी विकल्पको रूपमा हेरेर हुन्छ नि त। अलिकति भोलि सम्हालिदिने मान्छे भएन भने, टाउकोमा अलिकति राम्रो मान्छे भइदिएन भने नेपाल जोगाउनु भने त दुईवटा संस्था हो नि त, एउटा राज संस्था हो, एउटा सेना हो नि त। तपाईँको देशमा काम गर्ने भने त तिनवटा संस्था हो नि त, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकामा यो संविधानलाई जति बाउ माने झैँ मान्नुहोस् न, मान्छेलाई विश्वास त रहेनछ नि त। यो 72 सालको संविधानले जलाएको हो नि त यो त है।
ए
न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका त जसले जलाए पनि त त्यो अब मान्छेले भन्दाखेरि यो चाहिँ प्लानिङ थियो भन्छ, कोहीले भन्छ आन्दोलनले हो भन्छ, केले हुन्छ। त्यो मैले देख्दा त आन्दोलनले हो। हामीलाई गोली हान्यो, हामीलाई गोली हानिसकेपछि सारा नेपाली जनताले देख्न सकेनन्, आए होइन, अब तोडफोड भयो, जलाए होइन, गलत त भएकै हो, राज्यको सम्पत्ति गरेको हामी त्यसमा खुसी छैनौँ, सबैभन्दा दुःखी म छु। तर विश्वास रहेनछ भन्ने जाने हुन्छ नि, न्यायपालिकामा पनि मान्छेले विश्वास गरेर रहेछ नि त। अनि भोलि राष्ट्र सङ्कट भएको बेलामा चाहिँ होइन, अहिले त सेना बिग्दैन, सेना आफ्नो ठाउँमा त्यो आफ्नो धर्म कर्तव्य निर्वाह गरेर देश रह्यो। यदि सेना पनि अलिकति बिग्दिएको भएदेखि त होइन, विदेशी हस्तक्षेप त नेपालमा क्याम्पै बनाएर बसिसक्थ्यो त। अहिले पनि पास
त्यो स्थिति थियो, तपाईँहरूले त्यो जानकारी पाउनु भएको थियो?
थियो नि, देश सङ्कटमा छ, अहिले पनि सङ्कटमा छ। भोलि चुनाव भएर चुनाव भइसकेपछि नि तपाईँको सङ्कटमै हुन्छ देश त।
ए चुनावले पनि निकास दिँदैन,
दिँदै कसरी दिन्छ? अहिले झन् हेर्नुहोस्, काङ्ग्रेसको पनि सङ्गठन छ, एमालेको पनि सङ्गठन छ, माओवादीको पनि केही पर्सेन्ट सङ्गठनै छ, राजसभाको अहिले क्रेज राम्रो छ, एकदमै धेरै राम्रो छ। भोलि यिनीहरूको राजसभाको पहिलो सिट होला, पहिलो दल बन्ला, अर्को दोस्रो, तेस्रो, चौथो आइहाल्छ नि। सरकार बनाउनै अब के बालेन शाहलाई ल प्रधानमन्त्री खानुहोस् भनेर पुरानो दलले छोड्ला र छोड्दैन होला नि त है। भोलि हर्क साम्पाङले छोड्दैन, त्यहाँ नयाँ नयाँले नयाँलाई नछोड्ने भइसक्यो, अनि प्रधानमन्त्री दिनलाई अनि होइन नयाँ नयाँकै अब नयाँकै झगडा पर्ने भयो।
ए गज्याङ गुजुङ हुनेवाला छ फेरि आउने संसदमा,
हर्क सामाङले मोरीगाडी प्रधानमन्त्री बिना चाहिँ छोड्दै छोड्दै म देश चलाउँछु भनेर हिँड्नु भए बालेन शाह भाव प्रधान, यिनीहरू पुरानो चाहिँ बरु यसो छेउमा बसेर टुसुक्क हेर्ने, अब नयाँ नयाँ चाहिँ जुझ्ने हो कि भन्ने पो डर छ त अब यहाँ देशमा त। नयाँ नयाँ चाहिँ कुथी हेलान् भनेर त्यही छ।
त्यस्तो स्थिति आयो।
अनि हामी चाहिँ जनता चाहिँ सधैँभरि यत्रो आन्दोलन गरे विकासको लागि, निकासको लागि।
होइन, अब राजसभामा यत्रो क्रेज छ, बालेनको यत्रो क्रेज छ, देश सम्हाल्ला नि त, यत्रो जनताको समर्थन भएको पार्टीले, नेताले
यस्तो हामीले मैले के भनेको थिएँ भने इन्डियाकोमा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म स्थिर सरकार छ नि त, नेपालमा स्थिर सरकार छैन, त्यही भएर त देश बिग्रेको हो त होइन। त्यो स्थिर सरकार बनाउनको लागि त केही संविधान कानुनहरू संशोधन गर्नु पऱ्यो नि त। त्यो संशोधन गर्नलाई त अब त सकिँदैन कि, अब त गाह्रो छ एकदमै। हेर्नुहोस्, त्यो आन्दोलनको बलमा त सकिन्थ्यो नि, जसले जनतालाई पर्थ्यो।
त्यो संशोधन अस्ति गर्नु पर्थ्यो होइन आन्दोलनको जगमै, तर संसद हठात विघटन गरियो नि,
त्यहाँ यस्तो भयो, हामीलाई सिकाउने मान्छेहरूले नै गलत सिकाइदिए होइन। जुन हामीले जुन स्ट्याटस हानिदिरहने मान्छे थियो नि, त्यो स्ट्याटसकै भरमा कुद्नु पऱ्यो होइन। त्यो बेला हामीले के गलत गऱ्यौँ भने त्यो होइन एबिसी त्यो नभनौँ, फेरि नेपाली जनता खनिन्छन् म माथि होइन, म खनिन चाहन्न कोहीसँग होइन, बुझ्छन् मान्छेले होइन।
स्ट्याटस हान्ने बालेन
म के गर्नु पर्थ्यो भने संविधान संशोधन गर्नु पर्थ्यो कि
संसद राखेर संविधान संशोधन गरेर अनि विघटन गर्न सकिन्थ्यो होइन?
स्थिर सरकार चाहियो नि त राष्ट्र चलाउनको लागि त। अहिलेको लागि त्यो बेला त राष्ट्रपतिले भनिरहेको थियो त, संसद पुनर्स्थापना गर्नु दे, संविधान संशोधन गर्न ला, तिमीहरूको माग पुरा गरिदिन्छु, अनि त्यसपछि विघटन गरिदिन्छु, त्यसपछि चुनाव गरिदिन्छु भनेर राष्ट्रपतिले त भनिरहेको थियो त।
राष्ट्रपतिले भन्नुभएको थियो।
पछि त अब चारैपट्टिबाट घेरेपछि त नभनेको सुख त कि मारिदिन्थ्यो, नभनेको त सुकै थिएन नि होइन। गर्नु पऱ्यो नि त, गर्नुपर्ने कुरा त राष्ट्र सधैँभरि सङ्कट राखेर नि। अहिले के छ, अब सिट ल्याउनुपर्छ 138 सिट हेर्नु सरकार बनाउनको लागि 138 सिट चाहिँ नेपालमा ल्याएर देखाओस् त ल कुनै पार्टीले, त्यो सम्भव छ? हुन्छ त? यत्रो 1 करोड 10 लाख भोट खसै खदैन, 175वटा पार्टी छ, त्यसपछि अझ स्वतन्त्र पार्टी कति छ, यहाँ त भोट काट्ने यता काट्ने। अहिले त जस्तो त्यो सामाजिक सञ्जालमा क्रेज जसरी हुँदैन नि त, त्यो निर्वाचन र सामाजिक सञ्जालको क्रेज त फरक हो नि त। निर्वाचन भनेर त भोट हालेर ढ्वाङमा छिराउन सक्नु पऱ्यो होइन। त्यो कसले कसलाई पो दिन्छ के थाहा? तपाईँको गाउँमा मलाई कुनै नेताले भोट माग्न आयो भने म दिन्न, तँलाई दिँदै दिन्न भनेर खेद्दिनँ त म होइन। हस् हजुर भन्ने त नि अरू उपाय छ त होइन। मलाई त संस्कार त राम्रै बोल्नु छ सबैसँग होइन है। त्यो भन्नु मतलब फेरि ऊ भयो नि होइन। अब मैले त अब मेरै नुवाकोटको क्षेत्र नम्बर 1 को हेर्ने हो भने होइन, उम्मेदवार हेर्ने हो भने मैले सबै उम्मेदवार चिनेको छु, राजसभाको चाहिँ चिनेको छैन।
है। उहाँ चाहिँ अलिकति नयाँ, किनकि सङ्गठन पहिला राजनीतिमा हिँडेको मान्छे होइन, उहाँ डक्टर के के भन्नु हुँदो रहेछ, उहाँ आउनु भयो। म दिन त नयाँलाई भोट दिन्छु, चुनावमा दिउँला, तर आएपछि त मैले त सबलाई चुनाव दिएँ भनेपछि होइन तँलाई चाहिँ म दिँदै दिनँ भनेर त्यहाँ वाद विवाद प्रतिवाद गरेर मलाई त उग्र हुनु छैन नि त। सबलाई दिन्छु भन्छ, मैले भोट कसलाई हाल्छ त्यो नेताहरूलाई के थाहा त, मलाई पो थाहा हुन्छ, त्यो त मेरो अधिकारको कुरा हो होइन। भोलिको दिनमा चाहिँ भोट चाहिँ सबै नयाँमै जान्छ भने त के ग्यारेन्टी त?
भनेपछि सामाजिक सञ्जालको क्रेज जस्तो चुनावमा हुँदैन।
हुँदैन, हुँदैन, त्यो त 1 2 3 नै हुँदैन होइन। धेरै ठुलो नेताहरूले धेरै ठाउँमा हार्लान् होइन, अरू अन्य धेरै धेरैमा आउलान्, आउने चाहिँ नयाँ विकल्प पहिलो नम्बर 1 नम्बरमै आउँछ, त्यो चाहिँ हो। ल राजसभाले ल्याउँछ 100 सिट, ल मैले माने 100 सिट ल्याउला नयाँ विकल्पले है, 138 सिट नेपाली जनताले दिन्छ भने त सबैभन्दा राम्रो हो। ल हेर्नुहोस्, स्थिर सरकार 5 वर्ष होइन, सोचेको जस्तो भनेको जस्तो हुन्छ, त्यो सम्भव छैन। अनि त्यसपछि 100 सिट ल्याउँछ, अनि सरकार फेरि च्याखे थापिदिइहाल्छ त्यही पुरानोले, अनि च्याखे थाप्ने चाहिँ प्रधानमन्त्री तिमी खानु म चाहिँ अरू चलाउँछु, हजुर सरकार बनाउन सहयोग गरिदिन्छु भनेर आउँछ, मरिगाटै आउँदैन। आजसम्म न त्यही नभएर चाहिँ बिग्रिरहेको कुरा होइन। अनि हामीले संविधानसम्म मैले चाहिँ के भनेको छु भने बारम्बार बरु सर्वपक्षीय सरकार बनाउने, संविधान संशोधन गरौँ न है, राष्ट्रपति भन्ने घाँडो संस्था हटाइदिउँ, राष्ट्रपतिको ठाउँमा राजै राखौँ, एउटा हाम्रो इतिहास जोगाउनको लागि पनि, एउटा राष्ट्र जोगाउनको लागि नि राजा जनताको लागि चाहिएन, राजा मन नपराउनु पाइयो के, जनताको लागि राजा चाहिएन, तर राष्ट्रको लागि त राखौँ न, राष्ट्र जोगाउनको लागि त दुईवटा बलियो संस्था त राखौँ न, एउटा राज संस्था राखौँ, अर्को सेना राखौँ, बलियो बनाऊ, मजबुत बनाऊ होइन, हर नेपालीलाई चाहिँ सेनाको तालिम दिउँ होइन। भोलि हाम्रो त ठुल्ठुलो राष्ट्र छ, केही आइहाल्यो भने त जुझ्नु त पऱ्यो नि त, राष्ट्र त जोगाउनु पऱ्यो नि त, अनि त्यो गरौँ भनेर लाग्यो, हुँदैन, मरिकाटे हुँदैन, गर्दैन।
फेरि कुराकानी जोड्छौँ हामी।
हस्
हामीसँग हुनुहुन्छ जेनजी प्रतिनिधि, जेनजी आन्दोलनका घाइते सुरेन्द्र जङ थापा। उहाँसँगको कुराकानी फेरि पनि जारी छ, हामीसँगै रहनुहोला। हामी कार्यक्रम व्यक्ति विषय र विशेषमा छौँ। आज पछिल्लो घटनाक्रमहरू, विशेष गरेर जेनजी आन्दोलनदेखि अहिलेसम्मको स्थितिको समीक्षा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा जेनजी प्रतिनिधि, जेनजी आन्दोलनका घाइते सुरेन्द्र जङ थापा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। यहाँले अहिलेसम्मको कुराकानीमा एकदमै जोड भनेको चाहिँ राज संस्था यो देशलाई चाहिन्छ भन्नेमा गरिरहनु भएको छ,
हजुर
होइन? दलहरूले जितुन्, सरकार चलाउन्, सबै चलोस्, तर एउटा अभिभावक, अझ यहाँको आफ्नै शब्दभन्दा एउटा बाउ चाहिन्छ, होइन?
चाहिन्छ।
छोराछोरी हेर्ने बाउ, छोराछोरी डराउने बाउ चाहिन्छ भनेर भनिरहनु भएको छ। किन त्यस्तै अवस्था हो हामी कहाँ? त्यस्तै चाहिने नै हो।
तपाईँलाई म यति चाहिँ सोध्छु कि नेपाली जनतालाई राजा फालेर चाहिँ के विकास पायो त? ल राजा के नराम्रो थियो र राज संस्था के नराम्रो थियो र? मान्छेले भन्छ निरङ्कुश शासन हो र होइन, भन्छ नि निरङ्कुश शासन थियो भन्दैन, अहिले चाहिँ के अङ्कुश छ त? अहिले चाहिँ राम्रो छ त? भ्रष्टाचारको आवाज उठाउँदै गर्दा सडकमा जाँदाखेरि गोली खान पर्ने थियो, त्यो त राम्रो शासन हो त? होइन नि त। तपाईँको राजा अहिले वास्तवमा मान्छे नेपाली जनतालाई होइन एउटा भ्रम छर्दिएको छ कि राज संस्था नराम्रो भनेर। यो राष्ट्र जोगाइदिएको के भने राजाले हो, पृथ्वीनारायण शाहले, यो एबिसी सबले मान्नै पर्छ। हेर्नुहोस् है, तपाईँको 250 वर्षको शासन निरङ्कुश थियो भन्थ्यो, त्यो पहिला सर्वप्रथम नेपाली जनताले त्यो बुझिदिनु पऱ्यो कि त्यो राजाले 250 वर्ष शासन चलाएको थिएन। तपाईँको पृथ्वीनारायण शाहको पालादेखिबाट ज्ञानेन्द्र सरकारको पालासम्म त 250 चलाइँदैन होइन। त्यसमा त तपाईँको 70-80 वर्षभन्दा त बढी त नेपाल एकीकरण गर्न लागेको छ त। नेपाल त भन्ने त काठमाडौँ मात्र थियो, त्यो त गोर्खा छुट्टै राज्य थियो, अर्को छुट्टै राज्य थियो, अर्को छुट्टै राज्य थियो। अहिले नेपाल भन्ने त हाम्रो कहाँसम्म पुऱ्याएको थियो राजाले भन्नुहोस् त? टिस्टा काँगडसम्म थियो क्या। मलाई त्यो टिस्टा काँगडको दाजुभाइसँग चाहिँ गएर गफ गर्न मन छ क्या, नेपाली भएर क्या, उनीहरू पनि नेपाली बनाउनु मन छ क्या मलाई। मलाई त्यो कहाँबाट टिस्टाको
हामीभन्दा बढी नेपाली छन्।
टिस्टा खोलामा लडेर चाहिँ मलाई पनि मुक्त हुन मन छ क्या। हाम्रो राज्य त त्यहाँसम्म थियो नि त, इन्डियाको राज्यमा गएर तिनीहरूको राज्य खोसेर ल्याउन सक्थ्यौँ क्या हामीले, त्यत्रो क्षमता थियो हामीसँग, वीर गोर्खाली थियौँ कि। हिटलरले के भनेको थियो, यदि मसँग वीर गोर्खाली सैनिक थियो भने म यो संसार खाइदिन्थेँ भनेको थियो कि थिएन होइन? त्यो थियो। आज गोर्खामा जानुहोस् त एकजना युवा छ त, सबै माओवादीले बेचेर खाइसके, बाबुरामले बेचेर खाइसक्यो, सिधै सक्यो सबै यो गोर्खाको युवा जति सबै खाडी मुलुकमा छन् बिचरा है। अनि तपाईँको त्यसपछि राणा शासन लाग्यो, 104 वर्ष त राणा शासन तपाईँ हामीलाई थाहा छ है। अनि वास्तवमा राजतन्त्र नै भएको भने त महेन्द्र राजाको पालादेखिबाट होइन, महेन्द्र राजाले गरेको काम हेर्नुहोस् त, आजसम्म अरू विकास के छ ल देखाउनु न। गणतन्त्रले दिएको एउटा उपलब्ध देखाइदिनुहोस् न, यो काङ्ग्रेस एमाले माओवादीहरू अरू मान्छेहरूले दिएको एउटा विकासको उपलब्ध गरेको ठाउँ देखाइदिनुहोस् न। एउटा हस्पिटल बनाउने बित्तिकै नेता हुन्छ, देशको महान भगवान हुन्छ। तपाईँको एउटा ठाउँमा चाहिँ दुईवटा मिठो शब्द बोल्ने बित्तिकै त्यो देशको महान नेता हुन्छ? हुँदैन नि त। आफ्नो राजाले आफ्नो बुढीको गरगहना बेचेर चाहिँ देश बनाएको भन्ने कथा छैन, इतिहास छैन, सत्य कुरा छैन त्यहाँ। हेरौँ न, त्यसपछि राजा वीरेन्द्र नराम्रो थिए त? नराम्रो थिए होइन। दरबार हत्याकाण्ड भयो, गलत भयो, त्यो हत्यारालाई पत्ता लगाउनु पऱ्यो नि त। अब गणतन्त्रले पत्ता लगाइदियो त? लगाइदिएन नि त।
सबले ज्ञाने चोर देश चोर भने होइन, दाइमारा भनेर भने होइन। त्यो बिचरा सबै नेपाली जनताले बुझ्नु परेन। ज्ञानेन्द्र सरकारको बुढी महारानीलाई पनि गोली लागेको थियो त्यहाँ, त्यो त बाहिर त्यत्रो छर्लङ्ग आएको थियो त न्युज। उहाँ आफ्नो बुढाले आफ्नो बुढीलाई गोली हान्छ होला होइन, सक्ने कुरा हो त्यो, असम्भव कुरा गरेर हुन्छ। ज्ञानेन्द्र सरकार त्यो बेलामा पोखरामा हुनुहुन्थ्यो होइन, उहाँको परिवार हुनुहुन्थ्यो, उहाँकै परिवारको सदस्यलाई गोली लागेको छ। बिचरा त्यत्तिकै फोकट लालमा मन लाग्दो नलाग्दो चाहिँ लगाइदिएर होइन, एक नचाहिँदो कुरा लगाइदिएर बिचरा उहाँ त एउटा व्यापारी मान्छे बाहिर आफ्नो व्यापार गरिरहेको थिए, खाइरहेको थिए है, त्यत्तिकै लक्ष्यम लगाइदिएर त्यो फाल्नको लागि। त्यहीमाथि नेपाली जनताले राजा फालेको होइन, नेपालबाट राज संस्था फालेको छैन। यिनीहरूलाई संविधानमा नराखिदिएको मात्र, संविधानमा मात्र नभएको राज संस्था छ त।
राज संस्था छ,
तपाईँलाई झनक्क नेतासँग रिस उठ्यो भने तपाईँको दिमागमा को आउँछ? राजै आउँछ होइन। तपाईँले ज्ञानेन्द्र सरकारलाई अहिले पनि त राजा ज्ञानेन्द्र सरकारै भन्नुहुन्छ नि, राजै भन्नुहुन्छ नि, महाराजै भन्नुहुन्छ नि, श्री पाँचै भन्नुहुन्छ नि, श्री पाँच ज्ञानेन्द्र सरकारै भन्नुहुन्छ नि त तपाईँले भन्दाखेरि।
राजा भन्यो भने पूर्व राजा भन्यो भने नि जोडिनु त राजै जोडियो।
तपाईँको नेपालमा पूर्व राजा भन्नुभयो भने नेपाल पूर्व नेपाल भन्दा हुन्छ, ल हेर्नुहोस् भन्दा हुन्छ। ज्ञानेन्द्र सरकारको परिवारले निर्मल निवास छोडेर देश नेपाल छोडेर जाने भने यो नेताले 2 दिनमा अथवा विदेशीले 2 दिनमा यो नेपाल सिद्ध्याएन भने पनि मेरो मुखमा हात थुकिदिँदा हुन्छ। यो देशको सबैभन्दा ठुलो एउटा शक्ति भने नै निर्मल निवास शक्ति हो।
ए अहिले पनि राजा, तत्कालीन राजा ज्ञानेन्द्रले देश नछोडेकोले देश बचिरहेछ अहिलेसम्म।
त्यही त हो नि, देशमा राजा छ र त त्यो देश रहन्छ त। तपाईँको इन्डियामा जाओस् त, प्रचण्ड जाओस् त, बिचरा त्यो को को त्यो ताल्न बेतालको मान्छे नचार पठाइदिन्छ। अरू केपी ओली जाओस् त, ढोकाबाट दर्शन हजुर भनेर गर्नुपर्छ। राजा जाओस् त, हेलिकप्टरबाट फुल छरेर, योभन्दा 4 वर्ष अगाडि भन्नुहोस् त, हेर्नुहोस् त राजाको सान, हेलिकप्टरबाट फुल छरेर आरएसएसको संस्थापक अध्यक्षले खुट्टा ढोकेर पठाएन, हिन्दू सम्राट विष्णुको अवतार भनेर। त्यो सान छ नि त। पहिला महेन्द्रको राजा पाला हेर्नुहोस् त, हाम्रो सान कहाँ थियो। एकचोटि म त यस्तो राजा पाला सम्झिन्छु कि, मलाई राजाको पालामा किन बेलामा पढाएन,
युएनमा उपस्थित हुँदा
सानै छुट्टै थियो नि। नेपालको जहाँ भयो नि सानै थियो कि, वीर गोर्खाली भन्ने सान थियो। अझ जहाँ जाओस् न नेपाली चोर भनिदिन्छ। हेर्नुहोस्, व्यवहारै हाम्रो चोर जस्तो भइरहेको त, अनि चोर भन्दैन त, व्यवहार आफ्नो गतिलो देखाउनु पऱ्यो नि त। काहीँ नडगेको नेपाली अहिले संसार डक्न थालेको छ कि।
अघि के भन्दै हुन्थ्यो राजाको बारेमा पहिले पढ्न पाएको भए अथवा के भन्दै हुन्थ्यो?
देश धेरै निकासमा पुग्थ्यो, राजा फाल्न गलत गरे, आफू कुर्सीमा कुर्सी पावरको लतमा होइन, नेपाली जनतालाई भ्रम फैलाएर भ्रम छरेर दुनियाँथरी गरेर होइन राजा फाल्नु गलत भयो होइन। यति कुरा चाहिँ म भन्छु कि, र म यसो मान्छेले भनेको सुन्छु कि राजा आयो भने हामी सडकमा उत्रिन्छौँ, ल उत्रियौँ, अब चाहिँ उत्रियौँ, म उत्रिन्छु होइन, तपाईँहरू उत्रिनुहोस्। नेपालमा राज संस्था चाहिन्छ, राजा जनताको लागि चाहिने होइन क्या। मान्छे ठिक छ, बालेन मनपर्छ, बालेन प्रधानमन्त्री बन्छ कि, केही फरक पर्दैन।
तर तपाईँले आशा गरेका, अहिले भनिरहनु भएको छ नि, आशा गरेका वैकल्पिक शक्ति, नयाँ पार्टी, नयाँ नेताले पनि फेरि राजा चाहिन्छ भन्ने सङ्केत त गरेनन्, गणतन्त्रै ठिक छ भनिरहेछन् त उनीहरू पनि।
यस्तो हो, राजा आउनु बित्तिकै राजाको अन्डरमा बसेर काम गर्नुपर्छ। हेर्नुहोस्, आफू हलिमली गर्न पाइँदैन है, पाइँदैन नि त। अब यो सिधै कुरा भन्दाखेरि राजा आउँदै गर्दाखेरि हामी भ्रष्टाचारको अन्त्य भनेर सडकमा उत्रिया मान्छे हो नि। अब राजा आउँदाखेरि त यो संविधान त केही न केही त हुन्छ नि। नेपालमा धेरै मान्छे जेल जान्छ, हेर्नु धेरै जान्छ राष्ट्रघातीहरू। त्यसपछि तपाईँले होइन पत्याउन नसक्ने मान्छे चाहिँ राष्ट्रघाती भएर निस्किन्छन् क्या, 100% हो। यदि राष्ट्र जोगाउनु छ, राष्ट्रलाई उन्नति गर्नु छ भने चाहिँ राज संस्था एकचोटि सबले बोलौँ न, एकचोटि ल्याएर देखाउँ न। यदि राज संस्थाले होइन त्यो गर्न सकेन भने ल म नेपाल बस्दिनँ।
सक्रिय राज संस्था ल्याउने हो र फेरि पनि तपाईँले भन्नुभएको कुरामा
राजा त कहिले अनि राजालाई बाँधेर राख्न मिल्छ त? राजा भन्ने अनि बाँधेर राख्छु भनेर मिल्छ त? केही कानुनमा बाँधेर राख्छु भनेर मिल्छ त? मिल्दै मिल्दैन नि। राजा त जहिले पनि सक्रिय हुनु पऱ्यो त। त्यो ताल्लो बेतालको मूर्ति जस्तो राज संस्था किन ल्याउनु पऱ्यो त? त्यसो भए त मूर्ति ल्याएर राखिदिए भयो नि त, त्यत्तिकै ठिक छ नि अहिले चाहिँ।
होइन, अस्ति त सक्रिय राजा भएकैले गणतन्त्र आयो नि होइन? नत्र कतिपय जानकारहरू के भन्छन् भने यदि राजा ज्ञानेन्द्रले सक्रिय शासन हातमा नलिएको थियो भने राज संस्था जाँदैन थियो नेपालबाट अथवा गणतन्त्र आउँदैन थियो भन्नेहरू छन् त।
त्यो त भ्रम फैलाइदिएको हो नि। त्यो बेलामा राजा त कस्तो सक्रिय थियो त? राजा त जहिले पनि संवैधानिक भएर बस्न म चाहन्थे त। मान्छे अहिले कम्युनिस्ट भनेर अरू यो नेताहरूलाई चिनिन्छ नि, कम्युनिस्ट भनेर त महेन्द्र राजा हो नि, यिनीहरूलाई के थाहा? कम्युनिस्ट विचार भएको मान्छे त महेन्द्र राजा हो। लोक विकासको धारमा हेर्नुहोस् न कस्तो थियो, सानको धारमा हेर्नुहोस् न कस्तो थियो, नडोक्ने आधारको धारमा हेर्नुहोस् न कस्तो थिए नि त।
कसरी?
र आजसम्म महेन्द्रले विकास गरेको विकासभन्दा अरू नेपालमा कुनै विकास भए देखाइदिनु न मलाई, म हेर्न चाहन्छु त, म भनिरहेको छु त। महेन्द्रको जति विचार हेरौँ न त, उहाँको जतिको त्याग हेरौँ न त, ल कसैले देखाउनु न त, म सुन्न सक्छु त। गणतन्त्रले दिएको उपलब्धि देखाइदिनु न त, देखाइदिनु। नेपालमा गणतन्त्रै छैन के? कहाँ गणतन्त्र छ नेपालमा? लोकतन्त्र कहाँ छ? यहाँ त ढाँडतन्त्र छ, झुटतन्त्र छ, ठगतन्त्र छ, सरकारी जग्गा खाइदिने तन्त्र छ, दुनियाँथरीको जे मन लाग्छ त्यही बोल्न पाउने तन्त्र छ है।
जे मन लाग्यो त्यही बोलेर चाहिँ देश बन्छ, राष्ट्रको लागि जे मन लाग्छ त्यही बोल्दिने। अहिले त यत्रो शब्द भन्यो, अस्ति म यही आन्दोलनपछि हेर्छु कि प्रधानमन्त्री कार्यालय निवास त यस्तो सस्तो भएको छैन, जो गरे पनि टेबल ठटाइदिएको कि। त्यो राम्रो हो, देशको मुटु हो नि त त्यो त, जे जस्तो भयो नि देश चलाउने मुटु हो, चाहना हो त्यो त, जसले जे मन लाग्छ त्यही गरिदिन पाइयो, आफ्नो लेभलमा त बस्नु पऱ्यो नि त।
तपाईँको जेनजी साथीहरूले गए होइन टेबल ठोक्न?
होइन, हामीले पनि ठोकियो त, हामीले पछुताइरहेको छौँ त, हामीले गर्नु हुँदैन थियो भन्ने थियो। जब राजनीतिक चेत आउँदैनन्, जबसम्म राष्ट्रियता आउँदैन, जबसम्म राष्ट्रवादी भइँदैन नि, केही पनि थाहा हुँदैन रहेछ कि, आवेग मात्र आइरहँदो रहेछ। जब असली नेपाल बुझ्नुपर्छ होइन, तब आवेगै आउँदैन, खालि माया मात्र लागिरहन्छ कि। तपाईँ असली राष्ट्रवादी बन्नुहोस्, तपाईँ को राष्ट्रघाती हो को चाहिँ राष्ट्रवादी हो भने ठ्याक्कै तपाईँले चिन्न सक्नुहुन्छ कि होइन।
ए
होइन तपाईँको
अहिले तपाईँले चिनिसक्नुभयो, भन्न मिल्छ?
मैले त चिनेँ त, त्यही भएर त मैले त राष्ट्र संस्था चाहिँ नेपालबाट फालेर गल्ती गर्यो भनेर कि। तपाईँको 17,000 मरेर ल्याएको गणतन्त्र जो गणल चाहिँ हामी फेरि पनि मर्न र मार्न तयार हुन्छौँ भनेर बोल्न सक्ने, 17 लाख हाम्रो युवा पुस्ता हाम्रो पुर्खाहरू मरेर बनाएको त्यो सिरपेच चाहिँ त्यत्तिकै पाखा लाएर राखिदिने, त्यसकै श्राप हो कि त्यसकै then हो। अहिले यो धर्म नमान्ने मान्छेले धर्मै नमान्ने भयो कि जे मन लाग्छ त्यही बोलिदिने भयो। धर्मै नमानेपछि मान्छेलाई बाँच्ने भने त कानुनले बाँच्न नसकेको मान्छेलाई धर्मले बाँच्छ कि होइन, धर्मलाई बाँच्न नसकेको मान्छेलाई कानुनले बाँच्छ कि। नेपालमा त कानुनले पनि नबाँचिने, धर्मले पनि नबाँचिने, दुइटै नमानिदिने, अनि कहाँबाट चाहिँ हुन्छ जे मन लाग्छ त्यही भइहाल्छ। यो त छाडातन्त्र भइसक्यो त, नेपालमा लोकतन्त्र गणतन्त्र होइन, छाडातन्त्र छ अहिले त, डरै छैन कसैको, कसैको जे बोल्दैन भयो।
अनि तपाईँले भने जस्तै सक्रिय राज संस्था फेरि संवैधानिक र सक्रिय फरक कुरा हो होइन।
हजुर
जस्तो संवैधानिक भनेको चाहिँ संविधानको मातहत बस्न पर्यो, सक्रिय भनेको आफै सञ्चालन शासन सत्ता सञ्चालन गर्नु पर्यो। अनि तपाईँले भने जस्तै सक्रिय शासन सत्ता राजाको ल्याएर फेरि लोकतन्त्र मासिदिने, फेरि लोकतन्त्र खोजिदिने,
होइन होइन, यस्तो यस्तो तपाईँलाई म सिधै भनिदिन्छु, लोकतन्त्र भन्ने कसले भित्राइदिएको भन्नुहोस् न? महेन्द्र राजाले नै त होला नि होइन। लोकतन्त्र भन्ने त के यिनीहरूले यो अहिलेको यो चोर नेताले भित्राइदिएको हो जस्तो लाग्छ तपाईँलाई? लोकतन्त्र संविधान कसले लेखेको? सर्वप्रथम संविधान राजाले लेखेको होइन। कानुनमा बाँधिन चाहेको को रहेछ नि त? राजा आफै कानुनमा बाँधिन चाहेका छन् त है। तपाईँको राजा आउने बित्तिकै कहाँ लोकतन्त्र धरापमा पर्छ, प्रजातन्त्र कहाँ धरापमा पर्छ? प्रजातन्त्र र लोकतन्त्रमा के फरक छ र? जनताकै शासन त हो नि। गणतन्त्र भनेको चाहिँ के हो त? त्यो जनताकै शासन होइन होइन। अहिले राजाको ठाउँमा राजा एकजना ज्ञानेन्द्र सरकार आएर बस्ने भयो कि त्यहाँ पार्टीको राष्ट्रपति चाहियो कि एउटा साझा व्यक्ति चाहियो तपाईँलाई? त्यो सिरपेच लाउने सिरपेचधारी नै चाहिने होला नि त। सिरपेच त मैले गरेर लाएर चाहिँ मेरो टाउकोले त म थेक्दैन नि त त्यो सिरपेच त, मेरो त्यो सिरपेच मेरो टाउकामा परेपछि कुहिन्छ। त्यो त शाह वंशले नै लाउनुपर्छ, ज्ञानेन्द्र राजाले लाउने हो, पृथ्वी नारायण शाहको वंशले नै लाउने हो क्या त्यो सिरपेच। जो कोहीले गरेर आउनु पाउँदैन, कि राजा हुनु पऱ्यो कि राष्ट्रपति हुनु पऱ्यो। राष्ट्रपति भने पार्टीको मान्छे हो। राजा त मेरो मात्र राजा होइन नि त, तपाईँको नि राजा हो, त्यो कुकुरको नि राजा हो, जनावरको नि राजा हो, जङ्गलको नि राजा हो, नेपालको नि राजा हो, काङ्ग्रेसको नि राम्रो राजा हो, लोकतन्त्र मान्ने गणतन्त्र के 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 कम्युनिस्ट जसले पनि विश्वकै राजा त राजा हो नि त, राजा त राजै हो नि त। जे भने राजा अब तपाईँ ज्ञानेन्द्र सरकारको एक छेउमा अलिकति पुग्नुहोस् त, तपाईँलाई छुट्टै आनन्द फिल हुन्छ कि त्यो टाढाबाट त्यस्तो त्यो ऊर्जा खाने भगवान्को ऊर्जा कि त्यतिकै विष्णुको अवतार भनिँदैन नि त राजालाई, त्यो हुन्छ। मात्र मान्छेले राजाको शासन भने टोटल्ली राजाको शासन हुँदैन क्या तपाईँको काहीँ पनि। राजाले त आफ्नो भूमिका हुन्छ, राजाले संसार हेर्न भ्याउँछ त, यत्रो संस्थाहरू हुन्छ, कति थरी हेर्न भ्याउँछ त। राजाले त एक ठाउँमा बसेर राम्रो राम्रो कानुन बनाएर ल्याइदिएपछि यो पारित गर्दाखेरि नेपाल उपयुक्त हुन्छ कि हुँदैन भन्ने मात्र हेर्ने हो। भोलि न्याय नपाउँदाखेरि चाहिँ गएर गुहार्ने ठाउँ मात्र रहने हो। बाँकी रह्यो त प्रधानमन्त्री हुने त जनताकै छोराछोरी हो। त्यो बेलामा त प्रधानमन्त्री त जनताकै छोराछोरी थिए होइन, राष्ट्र के अरे तपाईँको गृहमन्त्री पनि जनताको छोरी नै हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा जनता नै हुने हो के। त्यही एउटा राष्ट्रपतिको ठाउँमा चाहिँ शाहवंश हुने हो। त्यो हुँदाखेरि चाहिँ नेपाल कसरी बिग्रिन्छ त? झन् एकतामा गएन, देशले निकास पाएन, डर भयो नि त, यिनीहरूलाई डरै छैन। अब काङ्ग्रेसको मान्छेलाई आएपछि के को डर त ल हेर्नु, काङ्ग्रेसको प्रधानमन्त्रीलाई के को डर?
फेरि राज संस्था आइसकेपछि अहिले गणतन्त्र गणतन्त्र भन्नेहरू पनि फेरि उफ्रेलान् नि, फेरि अर्को किसिमको त्यो अस्थायीपन त फेरि त्यति बेला पनि देखा पर्ला, द्वन्द्व त त्यति बेला त्यो बेला पनि देखा पर्ला।
त्यही त, राजा तिनीहरूलाई चाहिँदैन भने, तिनीहरूलाई चाहिँदैन भने नचाहोस् न त, के फरक पर्छ? राजा जनतालाई चाहिने होइन कि राष्ट्रको लागि चाहिने हो। राष्ट्रघाती कानुन पारित नगर्नको लागि, राष्ट्रले अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउनको लागि चाहिने हो। अहिले यता चाइनाले पनि ठेस्काउँछ हामीलाई, इन्डियाले पनि ठेस्काउँछ, अर्कोले पनि ठेस्काउँछ होइन, सबले नराम्रो मात्र भन्छ, हामी त सधैँभरि चपेटमै परिरहने है। हाम्रो नेपालमा सरकार कसको बनाउने कसको पक्षको बनाउने ढाल्ने गर्ने भने अर्काको देशको भर हुन्छ कि नेपाली जनताको भरै हुँदैन। हेर्नुहोस्,
अहिले त्यो चलिरहेछ।
अलिकति दायाँ बायाँ जाने बित्तिकै हानिदिन्छ मिसाइल, उडाइदिन्छ नेपाल। के चाहिँ सर नेपालसँग एउटा राम्रो गतिलो उड्ने हेलिकप्टर त छैन, यहाँ बिरामी बोक्ने हेलिकप्टर त गतिलो छैन, एउटा प्लेन गतिलो छैन, एउटा एयरपोर्ट बनायो भने 10 अर्बमा एउटा एयरपोर्ट बनायो भने 8 अर्ब झ्वाम बनाइदिन्छ, 2 अर्बले एयरपोर्ट बनाउँछ।
त्यो एयरपोर्टमा राम्रो एयरपोर्ट छैन। अहिले के छ, गाउँ गाउँमा किसानहरू मरिरहेको छ। तपाईँले बुझ्नुहुन्छ किसानको पीडा। गाउँमा कति खेतीपाती एउटा बाटो हुन्थ्यो, अहिले खेती राजापालामा एउटा सबै मान्छे खेतीपाती गरेर खान्थे। अहिले खेतीपाती कसले गर्छ, कसैले गर्छ? गाउँमा खेत बाँझो छ, भोलि अनिकाल लाग्छ नेपालमा यताले हो भने त होइन। नेपालमा आफ्नो खान पुग्ने अन्न आफूले भित्राउनु सक्दैन, अनि गफ चाहिँ ठुला गरेर हुन्छ। आफूले खान सक्ने आफूले कमाउन अनि कुरा ठुला गरौँ
अघि जस्तो तपाईँले भन्नुभयो नि, 5-7 चोटि चाहिँ राज संस्था फर्किने या राजा फर्किने त्यो अवसर आइसकेको थियो, तर तत्कालीन राजा ज्ञानेन्द्रले नै लोभ गर्नु भएन सत्ताको। अब यदि राज संस्था ल्याउन राजालाई नै त्यति मन छैन अथवा त्यति मोह छैन भने कसरी आउँछ त राज संस्था? अब
होइन। अब यस्तो हो, उहाँलाई मन नभएको होइन, मन भएको हेर्नुहोस्। उहाँलाई त्यसको यस्तो माया लाग्छ। अस्तिको अभिव्यक्ति हेर्नुहोस् न, उहाँले के भन्नुभयो, पहिला देश विकास नहुने हो कि भन्ने डर थियो नारायणहरू छोड्दै गर्दाखेरि, अझ देशै नरहने हो कि भन्ने डर लाग्न थाल्यो। डर त उहाँलाई रहेछ नि त, घरको माया त उहाँलाई छ नि त होइन। तर एउटा कुरा चाहिँ कस्तो भने हाम्रो त्यही हामीले बुझ्दैनौँ कि हाम्रो यो पार्टीले विभाजित गरिसक्यो कि है। हामी राजा मान्न तयार छैनौँ। भोलि उहाँ आउँदै गर्दाखेरि त्यो द्वन्द्व होला कि है, आज राजा हामीले ल्याउनुपर्छ भनेर राजा आइदिनु होला, बस्दिनु होला, भोलिबाट चाहिँ फेरि आन्दोलन गर्दैला कि भन्ने डर छ नि त। सारा नेपाली जनताले त टक्कर खानु पऱ्यो नि त, पनि बुझ्छ त होइन। घरबाट बाउ निकालेको पीडा त सबैले बुझ्नु पऱ्यो नि त, बुझ्नु भनेर छोडिदिइरहनु मात्र भएको हो होइन। हामीले त बेलामा बुझिसकेँ, एक दुईवटा मान्छेले बुझ्न गए बाँकी छैन। त्यो अब त्यसले फरक पार्दैन। अब राष्ट्र सङ्कटमा परेपछि त्यो कुरा त्यो उनीहरूले बुझुन् नबुझुन्ले फरक चाहिँ पार्दैन हेर्नुहोस् है। राष्ट्रको लागि आवश्यकता हो कि राजा भने जनताको लागि आवश्यकता पर्दैन। जनताको लागि प्रधानमन्त्री हो होइन। बालेन बनाइदिउँला, घरको बनाइदिउँला, कुलमान बनाइदिउँला, नेपाली जनताले जसलाई बहुमत दिन्छन् त्यसलाई बनाइदिउँला होइन। मिल्छन् राजा, मिल्छन्, यता राजा हुन्छन्, यता बालेन्द्र शाह होलान्, ल अहिलेको क्रेज अनुसार त बालेन शाह नै प्रधानमन्त्री भनौँ न होइन, यता बालेन्द्र शाह होलान्। हेर्नुहोस् त देश, त्यो सपना देख्नुहोस् न एकचोटि, देश कहाँ पुगिसक्यो हाम्रो अहिले सोच्दा सोच्दै कि ओहो दुइटै राष्ट्रवादी राष्ट्रवादी, हेर्नुहोस् राष्ट्रको लागि घात गर्नै जानेका छैनन् यिनीहरूले, कस्तो बनाउँछन् देश। अहिले शिक्षा नीति के छ, राम्रो छ त नेपालको? सबैभन्दा काम नलाग्ने नीति नै शिक्षा नीति छ हेर्नुहोस्। मास्टर जति सबै पार्टीका भक्तिहरू है, स्कुलमै राजनीति, हस्पिटलमा स्वास्थ्यको हालत यति खराब छ कि मान्छे नेपाली जनतालाई ओहो हामीले चाहिँ ठुलो काम गऱ्यौँ भन्छ सरकारले है। के गरेछ भन्दाखेरि 1 लाखको मेडिकल बिमा गर्दैछ। 1 लाखको त हे बाबा जसले पनि गर्न सक्छ, 10 लाखको उपचार चाहिँ गर्न सक्दैनौँ कि हामी? 10 लाखको चाहिँ बरु बिमा गर्दै आउन, 10 लाखभन्दा माथिको अपरेसन गर्नु पऱ्यो भने हामी सक्दैनौँ नि त। 20 लाखको अपरेसन गर्न सक्यौँ भने सक्दैन, त्यसलाई चाहिँ बिमा गर्दैनौँ। 1 लाख, 2 लाख, 50,000, 20 लाखको लागि त किन चाहियो मेडिकल बिमा? हामीलाई चाहिँदैन, हामी आफै गर्न सक्छौँ होइन। गाउँमा किसानहरू बिचरा ठगिरहेछन् कि सबै मरिरहेछन्, कसले सोचिदिने किसानको बारेमा, कसले बोलिदिने? नेता आयो भने हामी देश विकास गर्छौँ मात्र भन्छ, किसानलाई यो तरिकाले चाहिँ हामी तपाईँहरूलाई यो यो गरिदिन्छौँ, मलाई भोट दिनुहोस् भनेर जाँदैनन् होइन। अब विद्यार्थीहरूसँग भोट माग्न जान्छन्, तिमीहरूको शिक्षा नीतिलाई म यस्तो बनाइदिन्छु भनेर चाहिँ जाँदैनन्। विकास गरिदिन्छु मात्र भन्छ, जसले पनि विकास गर्छु भन्छ, पत्याउने कसलाई के? मलाई अब भन्नु न, कुलमान पनि मनपर्छ, हर्क पनि मनपर्छ, बालेन पनि मनपर्छ, अब म कसलाई भोट हाल्ने? अब मैले यहाँ हेर्नु समस्या, मलाई नै मेरो एउटा मुटुलाई नै 3 ठाउँमा विभाजन गरिदिन्छ कि, मेरो मुटु नै चिर्दिछ कि यिनीहरूले। यो तालले त मैले देशको भविष्य चाहिँ देख्दिनँ कि। अब आउँ चुनाव निर्वाचनपछि के गरी मुलुक निर्वाचनमा लागिरहेछ, निर्वाचन चाहिँ मलाई हुन्छ भने अलिकति शङ्का चाहिँ लागिरहेछ, हुँदैन कि भन्ने शङ्का नै लागिरहेछ।
के कारणले
अहिले निर्वाचन सायद सिआइएले चाहेको छैन जस्तो लाग्छ मलाई। हाम्रो नेपालमा त निर्वाचन हामीले चाहेर हुने होइन, हाम्रो देशमा कुनै कानुन पारित विधेयक पारित हामीले चाहेर हुँदैन नि त। प्रधानमन्त्रीको कुर्सी यहाँ छ भने प्रधानमन्त्रीको कुर्सी पछाडि चाहिँ 4वटा अर्को कुर्सी हुन्छ क्या। हामीले प्रधानमन्त्रीलाई मात्र देख्छौँ, त्योभन्दा पछाडिको 4वटा कुर्सी देख्दैनौँ। त्यो 4वटा कुर्सीले तेरो दिन त्यस्तो त्यो 4वटा कुर्सीले जागिर खान बोलाउने हो नेपालको प्रधानमन्त्री भने। अब पनि त्यही हो, हिजो पनि त्यही हो, अब पनि त्यही हुने त्यही नै हो।
राजा हुँदा चाहिँ फरक पर्छ?
राजा हुँदा त धेरै फरक पर्छ नि। राजा हुँदा त छुनै सक्दैनन्, कसले छुन सक्छ त? नेपालमा एउटै सब त्यस्तो आइएनजिओ एनजिओ भन्ने कुरै हुँदैन, ब्यान्ड हो सबै। वैदेशिक हस्तक्षेप त नेपाल छिर्ने बित्तिकै को कहाँ छिरिरहेछ पुरै चोक चोकमा बसेर हेर्ने हो नि त, दायाँ बायाँ हुँदैन हेर्नुहोस् है। सबैभन्दा माया नै राजालाई छ क्या, त्यसको अरू कस्तो तपाईँ हामीलाई छैन कि। हामी नेपाली हौँ, हामीलाई नेपालको माया छ भनेर हामीले दारा किट्ने मात्र हो। भोलि यहाँ राष्ट्रघात केही होस् त हामी गएर छाती फुलाएर त्यसलाई गएर चाहिँ के माया छ नेपाली जनतालाई? एउटा समाजमा भ्रष्टाचार हुँदैछ भन्दाखेरि एउटा भ्रष्टाचारको आवाज उठाउँदै गर्दाखेरि चाहिँ भोलि मलाई कुट्छ पिट्छ कि मार्छ कि यो त फलाना पार्टीको, यसले जेल हाल्छ कि यो ठुलो मान्छे हो भनेर चाहिँ हामी बोल्न सक्दैनौँ। व्यतिथिको बारेमा हामीले बोल्न सक्दैनौँ। हामी नेपालीलाई माया हुन्छ, हामी त पार्टीका भक्तिहरू हौँ, हर नेपाली। अहिले डक्टरहरू चाहिँ नेताहरू हेर्नुहोस्, हस्पिटलमा जाउँ डक्टर भेट्दैन, पार्टीमा जाउँ नेतै डक्टरै डक्टर छन् है। अचम्म लाग्छ क्या मलाई। अनि फेरि नेता बनाउने सिस्टम नि कस्तो हुन्छ भने होइन, अब कानुन पढाएलाई चाहिँ कानुन मन्त्री बनाउँदैन, अर्को मन्त्री बनाइदिन्छ। अर्थतन्त्र पढाएलाई चाहिँ अन्त अर्थमन्त्री, अर्थशास्त्र पढाएलाई चाहिँ अरू कानुन मन्त्री बनाइदिन्छ। हेर्नुहोस्, अस्ति म मन्त्रालयतिर यसो घुमेर यसो फोटो हेरेँ कि है, महिला तथा मामिला मन्त्रालय सबै केटा मन्त्री खाएको छ, केटा मान्छेले खाएको छ कि हो त। महिलाको पीडा चाहिँ महिलालाई पो थाहा हुन्छ त, केटालाई त थाहा हुँदैन नि त। कस्तो हेर्नु न, अहिले त पद चाहियो, कुर्सी चाहियो, पावर चाहियो, मान्छे त्यति भए पुगेको छ कि काम केही नगर्ने। हेर्नुहोस् है, काम केही नगर्ने अनि
जुनसुकै मन्त्री भए पनि शपथ ग्रहण गर्न जान तयार हुने है।
तयार हुने। अहिले त मन्त्री भन्दा पनि धेरै त जनता बिग्रिए के, जनता बिग्रे सबैभन्दा धेरै त जनता हो, सुध्रिन पर्ने चाहिँ जनता हो।
अहिले जनतै बिग्रिया हो
अब त्यत्रो जनतालाई सुधार्न पनि सकिँदैन। हेर्नु, सबैको दिमाग भुट्दिसक्यो कि मान्छेले, त्यो नेताहरूले भुट्दिसके, गोबर बनाइदिइसक्यो दिमागहरू। अब के अलिकति छुस्स यथार्थ कुरा बोलेपछि खनिन थालिहाल्छ नि। हेर्नु, बोल्न भएको छैन है, अलिकति विचार गरेर बोल्न पनि पर्ने हो अहिलेको स्थितिमा है। अनि अब जनताले भोट हाल्ने बेला जति जे जस्तो भने सही ठाउँमा चुनावमा लडेर भोट हाल्दैला भन्ने छैन। हेर्नु, अब चुनाव आएपछि अलिकति मासु भातले त केही न केही इफेक्ट पारिहाल्छ।
भनेपछि चुनाव हुनेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्न।
चुनाव भन्दा 100मा 100% यो अहिले पाला चुनाव हुने सम्भावना चाहिँ अलि छैन, अलिक गाह्रै छ चुनाव। चुनाव केही समय सर्छ होला, त्यो सर्नु भने नै राज संस्था पुनर्स्थापना हुनु फेरि, किनकि यो सरकारले पनि थेक्न सक्दैन है।
ए,
भोलि द्वन्द्व होला कि जस्तो लाग्छ कि मलाई चुनावको बेलामा चाहिँ है, विविध कुराहरू हुनसक्छ। भोलि यहाँ बाहिर शक्तिहरूले अब कसलाई चाहे कसलाई चाहेन, को आउला के होला होइन। मैले भू राजनीतिमा त नेपाल त अहिले धेरै राम्रोसँग म्याहान त मुस्याहान त, त्यसले गर्दा चाहिँ अलिकति डर छ, त्यो नहोस्, राम्रो होस्।
यो तपाईँले खालि सुनेको या कतै अध्ययन गरेको, अरूले भनेको सुनेको भर होइन, तपाईँ आफ्नै अनुभव बताइरहनु भएको छ, आफै सहभागी भएका कतिपय घटनाक्रमहरूको अनुभव बताइरहनु भएको हो।
होइन म तपाईँ होइन यता सुन, यस्तो म चाहिँ तपाईँको होइन कतिपय कुराहरू चाहिँ विस्तृत रूपमा पनि थाहा हुन्छ। हेर्नु, विचार पनि गर्न सकिन्छ नि त, हामीले अलिकति अध्ययन पनि गर्छौँ अलिकति केही न केही होइन। अलिकति एउटा आफूभन्दा ठुलो मान्छेहरू राजनीतिक विशेषज्ञहरूसँग गफ सल्लाह पनि त सुन्छौँ नि त। विचार भने त जहिले ठुलोको लिनु त हो नि होइन, कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छन् नि त। म सुनिरहेको हुन्छु सबै। सुन्दै गर्दाखेरि चाहिँ अब नेपालमा मुभमेन्ट हुँदै गर्दाखेरि 6-7 दिन अगाडि चाहिँ इन्डियाको एक दुईवटा इन्टरभ्यूमा चाहिँ होइन बस्न थालिसकेको थियो कि अब नेपाल अब छिट्टै होइन युद्धमा हुँदैछ भनेर होइन, सरकार फालिदिँदै हो भनेर मैले इन्टरभ्यू केही समय अगाडि सुनेको थिएँ। अनि अमरेश कुमार दाईहरूले त पहिला 1-1.5 वर्ष अगाडि नै अब मध्यमावधि चुनाव गर्नुपर्छ तत्काल भनेर मागिरहनु भएको थियो है। यहाँ हात धेरैको हुनसक्छ कि यो राम्रो भनेर भन्न सक्ने स्थिति चाहिँ छैन नेपालको अहिले, यथार्थ कुरा त्यो हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जेनजी आन्दोलनका घाइते सुरेन्द्र जङ थापा। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।